तपाईँको पार्टीको अध्यक्षलाई पक्राउ पुर्जी जारी गरियो भन्ने समाचारहरू पनि आयो, त्यो विषयमा क्ल्यारिफाई गरिदिनु।
राज्यले चाहँदैमा हिजोको दिनको जति पनि मुद्दा छ त्यसको त कानुनी प्रक्रिया छ नि त। यो महान्यायाधिवक्ताको कार्यालयको थ्रुबाट हुँदै विभिन्न अदालतमा त्यो मुद्दाहरू टुङ्ग्याउनु पर्ने परिस्थिति हुन्छ। सहजै रातारात हुने चिज पनि होइन। अनि रूपन्देहीमा जुन उहाँको विरुद्ध मुद्दा परेको थियो त्यो मुद्दामा म्याद तामिली नभइसकेको हुनाले त्यहाँ एड्रेस उहाँहरूले लेख्न सायद मिस्टेक गर्नुभएको रहेछ, किनभने उहाँको सप्तरी महदेवा गाउँ हो नि त, अनि उहाँले एड्रेस गलत लेख्नु भएको रहेछ। त्यही कारणले गर्दा म्याद तामिली अथवा म्याद बुझाउनको निम्ति उहाँले त्यो एड्रेस नपाइसकेपछि गोरखापत्रमा त्यसरी त्यसलाई चाहिँ सूचीकरण गरे। अरू त्यो विषयमा बवन्डर केही पनि मचाइराख्नु पर्ने कारणै छैन। त्यो कुरा
तर सञ्चार माध्यममा त पक्राउ पर्न सक्ने भनेर आयो।
होइन, पक्राउ पर्न सक्ने भए त पक्राउ परिसकेका हुन्थ्यो नि त। उहाँ के लुकेर बस्नु भएको छ अथवा भूमिगत स्थितिमा हुनुहुन्छ भने त होइन। अहिले सबै झुन्डहरू मिलेर चाहिँ जनता समाजवादी पार्टी बनिसकेको अवस्था छ। त्यो दल केवल चाहिँ सत्ता लिप्सा र तपाईँको के छ भने एजेन्डा विहीन र आजको दिनमा एउटा चाहिँ बिचौलियाहरूको समूह बन्न सफल भएको छ। राजा होस् या राणा होस्, यिनीहरू सबैले मधेसबाट ल्याएको सारा धन सम्पत्तिलाई लुटेर चाहिँ तपाईँको विदेशमा पलायन गर्दैछ। यो विषयमा त्यतिखेर उनीहरूलाई राजनीति गर्दाखेरि थाहा थिएन, सारा कुरो थाहा थियो नि त। तिनीहरूले कहिले पनि यो विषयमा बोलेन, किन आफूले सत्ताको केन्द्रमा टिकाइराख्नुको निम्ति र राज्य चाहे त्यो जाने राजन शासन राणा होस् चाहे तपाईँको राजतन्त्र होस्, त्योसँग आफूलाई नजदिक पार्नको निम्ति चाहिँ तपाईँको के छ भने यो विषयमा अहिले उनीहरूले कहिले विश्लेषण गरेन। उहाँहरूको चाहिँ ल्याकत चाहिँ तपाईँको मधेसको पक्षमा बोल्ने लायक हुँदैन। उहाँहरू म प्रश्न भन्छु, उहाँहरू चाहिँ मधेसी जनताको प्रतिनिधि पात्र होइन। यो कुरा राज्यले बुझ्नुपर्छ। उहाँहरू चाहिँ राज्यद्वारा स्थापित, राज्यका केही तपाईँको दलाल पुँजीपति वर्गद्वारा स्थापित गरेर मधेसमा उनीहरूलाई चाहिँ यो चाहिँ तपाईँको चाहे राज्य आफ्नो टिकाउनुको निम्ति सहज होस् भनेर यो दलाल प्रवृत्तिको व्यक्तिहरूलाई मधेसमा नेतृत्व नेता बनाउने काम चाहिँ राज्यले गरेको छ, जनताले गरे होइन।
तपाईँले महन्त ठाकुरको नागरिकता अङ्गीकृत हो भनेर औँल्याइसके पश्चात महन्त ठाकुर प्रधानमन्त्री बन्ने मुद्दा नै ओझेलमा परेको छ। तपाईँले त अन्याय गर्नुभयो त महन्त ठाकुरमाथि।
होइन, मैले अन्याय गरेको होइन। जे वास्तविक प्रतिनिधित्वको जहाँसम्म सवाल छ त्यो कुरा हेर्नुहोस्, मञ्चमा उठ्नैपर्छ। यो कुरा कारण के छ भने
महन्त ठाकुर त वंशजका नागरिकता हुन् भनिरहेका छन् त।
उहाँले वंशजको, मैले यो उहाँको नागरिकताको विषयमा इस्यु उठाएकै छैन। उहाँले वंशजको नागरिकता लिनुभएको छ। मैले चाहिँ उहाँको आजको दिनमा नागरिकता मूल्याङ्कन गर्ने वंशजै हो, तर समस्या कहाँनिर छ भने त्यो कुन प्रक्रियाबाट लियो त, उहाँको योभन्दा अगाडिको पुस्ताहरू कहाँ छ त? संसदबाट प्रत्येक दिन चाहिँ तपाईँको एउटा व्यापारी, एउटा माफिया र त्यसपछि तपाईँको के छ भने एउटा दलालको पक्षमा तपाईँको उनीहरूले जमिनको किताकाट गर्नुपर्छ भन्ने पक्षमा ऐन बन्छ। एउटा कुनै व्यक्तिले चाहिँ दारूको डिस्टिलरी फ्याक्ट्री खोल्नुपर्छ भन्ने विषयमा चाहिँ 100वटा लाइसेन्स प्रत्येक दिन बाँडिन्छ र एउटा तपाईँको के छ भने देशको पैसा विदेशमा कसरी लान सकिन्छ, विदेशमा गएर नेपालीले इन्भेस्टमेन्ट कसरी भन्ने भने विनोद चौधरीहरूको पक्षमा चाहिँ तपाईँको ऐन रातारात बन्छ। तर 68 लाख व्यक्तिहरू जो चाहिँ आजको दिनमा, हिजो मात्र मलाई एउटा फोन कल आएको थियो, म्याग्दीमा एकजना चाहिँ मधेसी मूलको व्यक्ति चाहिँ सिभिल इन्जिनियरको जागिर गरिरहेको अवस्था छ र त्यो व्यक्तिले आज उसले तपाईँको नागरिकता नपाएको हुनाले हिजोबाट उसलाई चाहिँ जागिरबाट निकाल्न लागेको छ।
र उपेन्द्र यादवले त सहमति कार्यान्वयन भएन भनेर उहाँले त उप प्रधानमन्त्रीको पदै छोड्नु भयो नि त।
त्यतिखेर चाहिँ उहाँ त छोड्ने मनसायमै हुनुहुन्थेन। स्वास्थ्य मन्त्रालयमा चाहिँ कस्तोसम्म गरियो भने त्यहाँनिर डाक्टर पुष्पा चौधरी हुनुहुन्थ्यो त्यतिखेर सचिव, उहाँले चाहिँ केही पैसाको बार्गेनिङ नमिल्दाखेरि उपेन्द्र यादव उनीहरूको केही एजेन्टहरूले पैसा मागिरहेको अवस्था थियो, त्यो नदिइसकेपछि डाक्टर पुष्पा चौधरी जुन मधेसी मूलको पहिलो महिला सचिव भएको हो, उहाँलाई त तपाईँको के छ भने घिचार्दा घिचार्दा तपाईँको के छ भने बिना कुनै जिम्मेवारी गराइसके पश्चात, केही पनि जिम्मेवारी नदिइसके पश्चात उहाँले रिजाइन गर्नुभयो नि त। प्रत्येक एउटा एचएदेखि लिएर एएनएमदेखि लिएर एउटा टेक्निकल सेक्टरको जोसुकै व्यक्ति आउँदाखेरि पनि सबैसँग उसुली धन्दा थियो। व्यापक भ्रष्टाचारको केन्द्र बनाएको थियो स्वास्थ्य मन्त्रालय। यो त असह्य परिस्थिति बनिसके पश्चात उहाँलाई निकालिएको हो, हटेको होइन। उहाँ के राजीनामा दिनुहुन्छ? उहाँलाई घचेर्दा घचेर्दा निर्लज तरिकाले तपाईँको गाडी पनि दुइटा उहाँको तानियो, त्यही पनि उहाँले राजीनामा दिनु भएन। लास्टमा त मन्त्रालयभित्र छिर्ने सक्ने परिस्थिति नबनिसकेपछि राजीनामा दियो। केपी शर्मा ओली भनेको मधेस विरोधी हो, उहाँलाई मधेस मन पर्दै पर्दैन, राष्ट्रियताको तपाईँको विरुद्धमा हुनुहुन्छ भन्ने खालको स्टेटमेन्ट राजेन्द्र महतोले दिनुभयो। तर आज उहाँ के नैतिकताको आधारमा चाहिँ तपाईँको जुन केपी शर्मा ओलीलाई हिजो प्रतिगमनको प्रतीक भनिरहनु भएको छ, जुन केपी शर्मा ओलीलाई तपाईँको हिजोको दिनमा चाहिँ मधेस विरोधी भनिरहनु भएको छ, के चिज चाहिँ उहाँलाई त्यस्तो प्रदान भयो कि अचानक चाहिँ उहाँ केपी शर्मा ओलीको शरणमा पुग्नु भएको छ? केपी शर्मा ओलीको चाहिँ चरण पुज्न चाहिँ विवश बनेका छन्। केपी शर्मा ओलीले राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादव, राजकिशोर लगायतको व्यक्तिहरूलाई चिनेको छैन होला भन्ने पक्कै पनि छैन। र केपी शर्मा ओली नै हो नि त जो डाक्टर सीके राउतलाई चाहिँ यो देशको मेन स्ट्रिममा आउनुपर्छ, यतिको मान्छे चाहिँ यो देशको विषयमा चिन्तित हुनुपर्छ, मधेसको विषयमा चिन्तित हुनुपर्छ भन्नेतिर त उहाँ नै लाग्नुभयो नि त। मधेसको मुद्दा त जनता समाजवादी पार्टीले अलरेडी उठाइरहेको थियो, भनेपछि नयाँ व्यक्ति ल्याउनु पर्ने के कारण थियो त्यतिखेर? भनेपछि केपी शर्मा ओली यिनीहरू नलायक हुन्, यिनीहरू राष्ट्रियताको हितमा कहिले पनि उभिन सक्दैन, यिनीहरू मधेसी जनताको हितमा कहिले पनि उभिन सक्दैन भन्ने कुरा बुझेर राज्य पक्षले डाक्टर सीके राउत लगायतको व्यक्तिहरूलाई पोलिटिकल मेन स्ट्रिममा ल्याएको हो नि त। फरवर्ड रिहाई मोर्चा जुन छ त्योसँग नेपाल सरकारले वार्ता गर्यो नि त, जनता समाजवादी पार्टीसँग त गरेन। यसले चाहिँ प्रष्ट रूपमा सङ्केत के दिन्छ भने जनता समाजवादी पार्टीको जुन लिडरसिप छ त्यो चाहिँ प्रष्ट रूपमा तपाईँको विदेशी दलाल र केही पुँजीपति वर्गले यिनीहरूलाई सञ्चालन गरिरहेको अवस्था छ। जति पनि सशस्त्र समूहहरूको व्यक्तिहरू थिए कुनै न कुनै रूपले राजेन्द्र महतो, त्यसपछि अनिल कुमार झा लगायत सँगकै टचकै व्यक्तिहरू थिए, केही बोलेका छैन।
त्यति बेला बोल्नु भएन उहाँले।
जब मधेस आन्दोलन भइराख्दाखेरि उहाँकै स्टेटमेन्ट हो, यो आन्दोलन चाहिँ नजायज आन्दोलन हो, मधेस जनता अधिकार सम्पन्न छ भनेर रिजाइन दिनुभन्दा अगाडि मधेसका युवाहरू हाम्रो के छ भने जो विद्यार्थी नेताहरू अहिले छन्, जो मधेस आन्दोलनमा सक्रियपूर्वक लागेका छन्, तिनीहरूले महेन्द्र ठाकुरलाई तपाईँको के छ भने सिंहदरबारभित्र गएर घेरिसकेपछि जबरजस्ती उहाँले राजीनामा गर्न लागेको मन्त्री पदबाट।
महेन्द्र ठाकुरकै।
त्यो मधेस आन्दोलन भइराख्दाखेरि उहाँ मन्त्री पदमा हुनु, कृषि मन्त्री हुनुहुन्थ्यो। एउटा कुरा यदि मधेस र मधेस जनताको प्रतीक भइदिएको भए उहाँ सर्लाहीबाट फेरि मधेस आन्दोलन भइसके पश्चात किन निर्वाचन हार्नुभयो? महोत्तरीमा आजको दिनमा पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले साथ र समर्थन नदिएको भए महेन्द्र ठाकुरले कुनै पनि हालतमा चुनाव जित्थेन। यो नेताहरूलाई पाल्नु राज्यको उद्देश्य हो कि त्यहाँ भित्र रहेका जुन सीमान्तकृत समुदाय छ तिनीहरूको जीवन स्तरमा परिवर्तन आउनु राज्यको उद्देश्य हो? कोही मधेसको व्यक्ति शीर्षस्थ स्थानमा पुग्दैमा मधेसको समस्या समाधान भएको भए विजय कुमार गजदार यो देशको गृहमन्त्री भइराख्दाखेरि मधेसमा सबभन्दा बढी मधेसीहरूको हत्या भएको छ। विमलेन्द्र निधि यो देशको गृहमन्त्री भइराख्दाखेरि, उप प्रधानमन्त्री र गृहमन्त्री भइराख्दाखेरि तपाईँ के छ भने मलेटको त्यो घटना घटेको परिस्थिति छ। मधेसी एकजना व्यक्ति चाहिँ तपाईँको देशको सर्वोच्चतम निकाय प्रधानमन्त्री लगायत विभिन्न मन्त्रालय सम्हाल्दैमा यो मधेसको समस्या समाधान हुनुवाला छैन। ढाका टोपी लाएर जब चाहिँ तपाईँको नदी नाला बेचिन्छ, ढाका टोपी लाएर जब चाहिँ तपाईँको एउटा लिपुलेख लागेको ठाउँबाट चाहिँ तपाईँको कुनै एउटा विदेशी दलाललाई बेचिन्छ, त्यो व्यक्ति ढाका टोपी लाउँदैमा चाहिँ उसलाई सच्चा राष्ट्रवादी भन्ने। पृथ्वीनारायण शाहको शालिग मुनि बसेर यदि कोही व्यक्तिले राष्ट्रको हित अहित हुने काम यदि गर्दछ भने त्यो कुनै पनि हिसाबले राष्ट्रवादी होइन। नेपालको झन्डा मुटुमा लगाएर चाहिँ तपाईँको यहाँ के छ भने ड्रग माफियाको काम गर्दैछ, नेपाली चेलीबेटीलाई बेचबिखन गर्ने काम गर्दछ भने त्यो व्यक्ति कुनै हालतमा राष्ट्रवादी हुन सक्दैन। आजको मितिमा केपी शर्मा ओली, शेरबहादुर देउवा, राजेन्द्र महतो, उपेन्द्र यादव र महेन्द्र ठाकुरमा केही पनि भिन्नता छैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग जनमत पार्टीका युवा नेता विनय पन्जियार हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ PNP खबर.com मा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु
योभन्दा अघिल्लो अन्तर्वार्ता यहाँले विशेष गरी तराई केन्द्रित दलहरूका शीर्षस्थ नेताहरूको बारेमा दिनुभएको थियो। त्यो अन्तर्वार्ताले एक किसिमको तरङ्ग पैदा गरेको छ नि, विशेष गरी मधेसवादी दलहरूको बिचमा।
हजुर।
यहाँलाई त्यसको फिडब्याक आयो कि आएन?
होइन, आयो तपाईँको के छ भने हामी भनेको जनताको प्रतिनिधि हेर्नुहोस्। सबभन्दा पहिला जनताले चाहेको के हो र जनताले केन्द्रमा राखेर राजनीति हुनुपर्छ भने मैले सुरुदेखि नै भन्दै आएको छु।
हजुर।
यहाँ चाहिँ के छ भने नेताहरूले आफ्नो पक्षमा र आफूलाई चाहिँ सत्तामा पुर्याउनुको निम्ति यदि राजनीति भयो भने त्यो चाहिँ अग्रगमनको लागि भयो होइन, र आफूलाई चाहिँ जब पछाडि पारिन्छ, आफूलाई चाहिँ जब सत्ताको केन्द्रबाट धकेलिन्छ बाहिर, काठमाडौँले जब नेताहरूले पर पर धकेल्दै जान्छ त्यतिखेर त्यो कदम प्रतिगमनकारी भयो भन्ने खालको चाहिँ तपाईँको यहाँ पूर्ण रूपले त्यस्तो विश्लेषण हुने गर्दछ। मैले अस्तिको इन्टरभ्यूमा पनि प्रष्ट रूपले के भनेको छु भने यदि वास्तविक रूपमा मधेस र मधेस केन्द्रित दलहरूले जुन अहिले सबै झुन्डहरू मिलेर चाहिँ जनता समाजवादी पार्टी बनिसकेको अवस्था छ, त्यो दल केवल चाहिँ सत्ता लिप्सा र तपाईँको के छ भने एजेन्डा विहीन र आजको दिनमा एउटा चाहिँ बिचौलियाहरूको समूह बन्न सफल भएको छ भने मैले अस्तिदेखि नै जोडिरहेको छु र तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ यो कुरालाई। म तपाईँलाई भन्छु, आज जुन राजेन्द्र महतो आज मधेसी किताबमा आफूलाई उभ्याएको छ, 2050 सालमा श्री 5 को सरकारसँग सम्झौता गर्दै गर्दाखेरि 2050 सालमा तपाईँको जब राजेन्द्र महतो, त्यसपछि हृदय त्रिपाठी, त्यसपछि तपाईँको दुई तिनजना अरू पनि नेताहरू थिए सद्भावनाको, त्यसले चाहिँ श्री 5 को सरकारसँग सहमति गर्ने बेलामा उनीहरूले यो विषयमा किन कहिले बोल्न आँट गरेन कि मधेसको सबभन्दा ठुलो दमन शासनको कारक के हो त, त्यो पहिला विश्लेषण गर्नु पर्यो नि त। नेपाली राज्य सत्तामा हिजोको दिनमा राजतन्त्र भएकै कारणले गर्दाखेरि जुन हामी 240 वर्ष र आज आएर 250 वर्ष हाराहारी पुग्न लागिसक्यो, 250 वर्षको दमन शोषणको कुरा गर्छौँ, त्यो चाहिँ के कारणले गर्दाखेरि भएको मलाई भन्नुहोस् न। यो त बिल्कुलै तपाईँको के छ नेपाल राजतन्त्र भयो, जहाँ एकल शासन प्रणाली भएको हुनाले न मधेस चाहिँ तपाईँको उपनिवेशको रूपमा ट्रिट भएको, त्यही भएर त्यतिखेर पनि उनीहरूले लोकतन्त्रको पक्षमा पनि बोलेन, पहिलो कुरा हेर्नुहोस् है। दोस्रो कुरा तपाईँको के छ भने प्रजातन्त्र गणतन्त्रको पक्षमा पनि त्यतिखेर बोलेको थिएन। दोस्रो कुरा मैले के जोड्न चाहेँ भने मधेस उपनिवेशवाद छ र मधेसलाई चाहिँ आज हिजोको दिनसम्म चाहिँ मधेसीहरूलाई एक्सट्र्याक्सन गर्दै चाहिँ यिनीहरूलाई लुट्ने काम मात्र भइरहेको छ र राजा होस् या राणा होस् यिनीहरू सबैले मधेसबाट ल्याएको सारा धन सम्पत्तिलाई लुटेर चाहिँ तपाईँको विदेशमा पलायन गर्दैछ। यो विषयमा त्यतिखेर उनीहरूलाई राजनीति गर्दाखेरि थाहा थिएन, सारा कुरो थाहा थियो, तर तिनीहरूले कहिले पनि यो विषयमा बोलेन, किन आफूले सत्ताको केन्द्रमा टिकाइराख्नुको निम्ति र राज्य चाहे त्यो जहानिया राजन शासन राणा होस् चाहे तपाईँको राजतन्त्र होस्, त्योसँग आफूलाई नजदिक पार्नको निम्ति चाहिँ तपाईँको के छ भने यो विषयमा अहिले उनीहरूले कहिले विश्लेषण गरेन। दोस्रो कुरा मैले अघि जोड्दै थिएँ के छ भने तपाईँको जब मधेसको आन्दोलन स्वतःस्फूर्त रूपमा उठ्यो 63-64 पश्चात, त्यसपछि चाहिँ यिनीहरूले अब त्यो भोट ब्याङ्क सम्भव छैन, त्यही भएर यिनीहरूले आफूलाई मधेसवादी किताबमा उभ्याएका हुन्। 2050 को त्यो सहमतिबाट यदि हाम्रो राजनीतिलाई मात्र जोड्ने हो भने 27-28 वर्ष पुग्न लागिसकेको छ। 27-28 वर्षमा जब सिङ्गापुर लगायतको मुलुक, मैले नेपालको परिवेश र सिङ्गापुरको परिवेश मैले जोड्न खोजेँ होइन, तर जे परिवेश छ त्यही परिवेशमा नै मुलुक उठ्ने हो। मलेसिया लागेको मुलुक, कतार लगायतको मुलुक अथवा धेरै मुलुक जुन चाहिँ विश्वको मापचित्रमै थिएन, जुन चाहिँ विश्वको ग्लोबल एउटा म्यापमै थिएन, त्यो मुलुकहरू एक्जिस्टेन्समा आएर आज तिनीहरूको पर क्यापिटल इन्कम 60-70 हजार डलरभन्दा बढी भइसकेको अवस्था छ। भनेपछि मधेससँगै किन धोका भयो त पटक पटक? जसले आफूलाई मधेसी नेता भनेको छ, हामी मधेसको लागि मात्र बोल्छौँ, मधेसीको लागि मात्र बोल्छौँ, तिनीहरूको राजनीतिक स्तर चाहिँ कहाँ गयो? तिनीहरू हिजोको दिनमा राज्यमा त 3 2 2 के अरे 4 4 पटक 5 5 पटक मन्त्री बनिराख्दाखेरि खै त मधेसमा के चाहिँ विकासको भूमरी उहाँहरूले स्थापित गर्नु, के चाहिँ विकासको ठुलै तरङ्ग ल्याउनु, केही पनि ल्याएको छैन। त्यही कारणले गर्दा उहाँले एक मिनट मात्रमा उहाँले जतिसुकै कुरा खण्डन गरे तापनि उहाँहरूको चाहिँ ल्याकत चाहिँ तपाईँको मधेसको पक्षमा बोल्ने लायक हुँदैन।
तर
उहाँहरू म प्रश्न भन्छु, उहाँहरू चाहिँ मधेसी जनताको प्रतिनिधि पात्र होइन। यो कुरा राज्यले बुझ्नुपर्छ। उहाँहरू चाहिँ राज्यद्वारा स्थापित, राज्यका केही तपाईँको दलाल पुँजीपति वर्गद्वारा स्थापित गरेर मधेसमा उनीहरूलाई चाहिँ यो चाहिँ तपाईँको चाहे राज्य आफ्नो टिकाउनुको निम्ति सहज होस् भनेर यो दलाल प्रवृत्तिको व्यक्तिहरूलाई मधेसमा नेतृत्व नेता बनाउने काम चाहिँ राज्यले गरेको छ, जनताले गरे होइन।
आज नि यतिका वर्षसम्म भनौँ न, यहाँले भन्नुभयो 250 वर्षको जहानिया शासनमा पनि र त्यस पछाडि आएको यो लोकतन्त्र गणतन्त्रमा पनि मधेसबाट रिप्रेजेन्ट गरेर कोही पनि प्रधानमन्त्री भएको छैन।
हजुर
आज महन्त ठाकुर प्रधानमन्त्री बन्ने क्रममा तपाईँले महन्त ठाकुरको नागरिकता अङ्गीकृत हो भनेर औँल्याइसके पश्चात महन्त ठाकुर प्रधानमन्त्री बन्ने मुद्दा नै ओझेलमा परेको छ। तपाईँले त अन्याय गर्नुभयो त महन्त ठाकुरमाथि।
होइन, मैले अन्याय गरेको होइन, जे वास्तविक प्रतिनिधित्वको जहाँसम्म सवाल छ त्यो कुरा हेर्नुहोस् मञ्चमा उठ्नै पर्छ। यो कुरा कारण के छ भने
महन्त ठाकुर त वंशजका नागरिकता हुन् भनिरहेका छन् त।
उहाँले वंशजको मैले यो उहाँको नागरिकताको विषयमा इस्यु उठाएकै छैन, उहाँले वंशजको नागरिकता लिनुभएको छ। मैले चाहिँ उहाँको आजको दिनमा नागरिकता मूल्याङ्कन गर्ने वंशजै हो, तर समस्या कहाँनिर छ भने त्यो कुन प्रक्रियाबाट लियो त? उहाँको योभन्दा अगाडिको पुस्ताहरू कहाँ छ त? उहाँको त बुवा होला, उहाँको हजुरबुवा होला, उनीहरू कहाँ हुनुहुन्छ, उहाँ कुन ठाउँबाट बिलङ गर्नुहुन्छ भन्ने कुराको खोजबिन हुनुपर्ने आवश्यकता छैन, छ कि छैन? देशको सर्वोत्तम निकायमा यदि कोही व्यक्ति पुग्दैछ भने त्यो कुराको विश्लेषण हुनुपर्छ। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो राज्य र राष्ट्रियताको कन्सेप्ट कहाँनिरबाट आएको? विश्वमै यसै ग्लोबलाइजेसनको सिद्धान्तमा यदि हामी जाने हो भने अमेरिकामा बस्दै गरेको एउटा नागरिक र तपाईँ हाम्रो जेनेटिक सिक्वेन्सिङ गर्ने हो भने 0.00 मात्र डिफ्रेन्सेस देखाएको छ, थोरै मात्र छ नि त भिन्नता। तर तैपनि अमेरिकाको एउटा नागरिकको आजको दिनमा 60-70 हजारभन्दा पर डलरभन्दा पर क्यापिटल इन्कम तिनीहरूको बढी छ भने आज हामी 2000-3000 डलरमै भुमरीमा बसिरहेको अवस्था छ। आज अमेरिकाले हामीले आफ्नो भूमिमा जानुभन्दा अगाडि 10 चोटि स्क्रिनिङ गर्छ र तपाईँको 50 चोटि भिजा इन्टरभ्यू लिन्छ र त्यसपछि मात्र अमेरिकामा छिर्न दिन्छ। किन? त्यसको कारण के त? यदि वास्तविक रूपमा आज हामी नेपालमा बसिराख्दाखेरि पाउनु पर्ने हो नि त मैले अमेरिकाको निर्वाचनमा तपाईँको के छ भने राष्ट्रपति बन्नको निम्ति उम्मेदवारी दिनलाई, तर खै त कहाँ पाएको छु त? आज अमेरिकन नागरिकले एउटा जुन सुख सुविधा पाइरहेको छ त्यो आज हामीले किन पाइरहेको छैनौँ? ग्लोबलाइजेसनको वकालत गर्छौँ त हामी, तर त्यो किन दिएन भने किनकि स्टेटको कन्सेप्ट छ। राज्य भनेको के हो भने त्यो भित्र बसोबास गर्दै गरेका जुन चाहिँ भूमिपुत्रहरू छ, त्यो भित्र बसोबास गरेका जुन पुराना बासिन्दाहरू छन्, आदिवासीहरू छन् अथवा जो सही हिसाबले त्यहाँका रियल नागरिकहरू छन्, तिनीहरूले पहिला अवसर पाउनुपर्छ भने प्रष्ट रूपमा यो नीति हरेक राज्यले अङ्गीकार गरेको छ। त यदि त्यो नगरे भए त कुनै पनि राज्य आजको दिनमा टिक्न सक्थेन होला। आज एउटा भारतीय मूलको नागरिकले गएर तपाईँको इङ्ल्यान्डमा जाँदै गर्दाखेरि उसलाई जाने बित्तिकै त कुनै पनि ठुलो अवसरमा प्रदान गर्दैन त, उसको पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता हुँदै बल्ल न तपाईँको के छ भने ठुलो पदमा पुग्ने हो। त्यही कारणले गर्दा मेरो एउटा मात्र भनाइ के छ भने जो मधेसको रियल बासिन्दा छ, जो चाहिँ तपाईँको त्यहाँको भूमिपुत्र छ र जो चाहिँ रियल रूपमा वंशज नागरिकहरू छ, तिनीहरूले सारा अवसर पाउनुपर्छ कि त्यो नपाएसम्म समस्याको समाधान हुँदैन। यसको फेरि गलत अर्थ के लाग्न सक्छ भने मधेसीहरूलाई नागरिकता विहीनै बनाउनुपर्छ भन्ने पनि मेरो उद्देश्य होइन। किनकि कुरो के छ भने जसको आमा वंशज नागरिक छ अथवा बुवा चाहिँ जन्मसिद्धको आधारमा नागरिकता लिनु भएको छ भने राज्यले चाहिँ नागरिकता भनेको के त राज्य र जनताको बिचमा जोड्ने काम चाहिँ नागरिकताले गर्दछ।
तर 67 लाख मानिसहरू नागरिकता विहीन छन् भनेर त महन्त ठाकुरहरूले एजेन्डा उठाउनु भएको छ त।
एउटा व्यक्तिले आज मैले त्यही जोड्छु होइन, यो विषयमा उहाँले एजेन्डा त उठाउनु भयो, तर यो एजेन्डा उठाएको कति वर्ष भइसक्यो त्यो पहिला विश्लेषण गर्नुहोस् न। संसदबाट प्रत्येक दिन चाहिँ तपाईँको एउटा व्यापारी, एउटा माफिया र त्यसपछि तपाईँको के छ भने एउटा दलालको पक्षमा तपाईँको उनीहरूले जमिनको किताकाट गर्नुपर्छ भन्ने पक्षमा ऐन बन्छ। एउटा कुनै व्यक्तिले चाहिँ दारूको डिस्टिलरी फ्याक्ट्री खोल्नुपर्छ भन्ने विषयमा चाहिँ 100वटा लाइसेन्स प्रत्येक दिन बाँडिन्छ र एउटा तपाईँको के छ भने देशको पैसा विदेशमा कसरी लान सकिन्छ, विदेशमा गएर नेपालीले इन्भेस्टमेन्ट कसरी भन्ने भने विनोद चौधरीहरूको पक्षमा चाहिँ तपाईँको ऐन रातारात बन्छ। तर 68 लाख व्यक्तिहरू जो चाहिँ आजको दिनमा, हिजो मात्र मलाई एउटा फोन कल आएको थियो, म्याग्दीमा एकजना चाहिँ मधेसी मूलको व्यक्ति चाहिँ सिभिल इन्जिनियरको जागिर गरिरहेको अवस्था छ र त्यो व्यक्तिले आज उसले तपाईँको नागरिकता नपाएको हुनाले हिजोबाट उसलाई चाहिँ जागिरबाट निकाल्न लागेको छ त्यहाँनिर। त्यति मात्र होइन, मैले अस्ति एउटा तपाईँको एउटा आर्टिकल पनि पढाएको छ जहाँ चाहिँ एकजना मगर समुदायको केटी चाहिँ तपाईँको नर्सिङ पढेर आएको छ र उसलाई जागिरको निम्ति नागरिकता चाहिएको छ र त्यो नागरिकता राज्यले दिइरहेको अवस्था छैन। अब त्यस्तो 68 लाख जो समस्यामा परेको छ तिनीहरूको पक्षमा खोइ तिनीहरूले बोल्न सकेको? आजको दिनमा यो सत्ता समीकरण मिलाउनु आवश्यक छ कि जुन जनता राज्यविहीन परिस्थितिमा छ, जो जनताको चाहिँ प्रतिनिधित्व राज्यकोसँग हुन सकेका छन्, जो चाहिँ पहिचानविहीन आजको दिनमा बनिसकेका छ, किनकि आजको दिनमा त तपाईँको जोसँग नागरिकता नै छैन, जोसँग पासपोर्ट नै छैन, त्यसको पहिचान के छ त आजको समयमा? केही पनि छैन नि त। त्यस्तो व्यक्तिलाई पहिचान दिनु महत्त्वपूर्ण हो कि तपाईँको के छ भने सत्ता समीकरणमा चाहिँ होमिनु चाहिँ महत्त्वपूर्ण हो? त्यति मात्र मैले जोड्न खोजेँ, अरू केही पनि
तर केपी ओलीले त हाम्रो एजेन्डामा उहाँ सकारात्मक हुनुहुन्छ, संविधान संशोधनको विषयमा, रेशम चौधरीको विषयमा, नागरिकताको विषयमा उहाँले सकारात्मक कदम चाल्नु भएको छ र उहाँले मात्रै हाम्रो एजेन्डा फुलफिल गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले केपी ओलीलाई साथ दिइरहनु भएको छ नि त महन्त ठाकुरहरूले।
म तपाईँलाई तिनवटा कुरा उहाँ चाहिँ सत्ताको लिप्सामा लाग्नुपर्छ। म तपाईँलाई प्रष्ट रूपले भन्छु, म त मितिसहित बोल्ने मान्छे, तपाईँलाई थाहा छ। फेरि 2000 तपाईँको के छ भने 73 साल 4 महिना 19 गते यस्तै किसिमको प्रतिबद्धता भएर तपाईँको एउटा सहमति भयो र जसमा चाहिँ सम्पूर्ण मधेसका हिमायतीहरू जो चाहिँ आफूलाई महानायक भन्दैछन् तिनीहरूले सहमति गरेर पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको के छ भने प्रधानमन्त्री बनाए। त्यतिखेर पनि सहमति सम्झौता केमा भएको थियो, संविधान संशोधन हुन्छ, समावेशताको पक्षमा हामी चाहिँ बोल्छौँ र संविधानलाई संशोधन गराउँछौँ, नागरिकता सारालाई दिन्छौँ लगायतको विषयहरू भयो त केही पनि भएको छैन। त्यसपछि तपाईँ हेर्नुहोस् 2074 साल 2 महिना 30 गते जब चाहिँ तपाईँको यो सारा राजपा र त्यतिखेर सङ्घीय समाजवादी फोरम भनेको नेताहरू यहीँ झुन्ड हो, तिनीहरूले समर्थन गरेर शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो मुलुकको प्रधानमन्त्री भएको। त्यतिखेर पनि सहमति के भएको थियो भने संविधान संशोधन गराउँछु, नागरिकताविहीनलाई नागरिक बनाउँछु र त्यसपछि समावेशतालाई हरेक पक्षमा हरेक ठाउँमा चाहिँ वकालत गर्छु भन्ने खालको सहमति भएको थियो। खै त कहाँनिर लागू भएको छ? छैन। त्यसपछि अस्ति मात्र यो जुन सरकार अहिले टिकिरहेको छ त्यसमा पनि त तपाईँको सङ्घीय समाजवादी फोरमको समर्थन छ नि त। त्यतिखेर त राजपाले पनि ब्लाइन्डली तपाईँ के छ भने मौन रूपले समर्थन गरेको, भोटिङ गरेको उसको पक्षमा, हालाकि यिनीहरूको मतले त्यति भूमिका निर्वाह नगरे तापनि समर्थन त गरे हो नि त। र त्यो जसको फलस्वरूप चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री बन्न सफल भएको र त्यसकै क्याबिनेटमा उप प्रधानमन्त्री उपेन्द्र यादव पनि त प्रधानमन्त्री भएको नि त, स्वास्थ्य मन्त्री लगायतको, त्यसो मोहम्मद इस्तियाक रायन लगायतको उहाँको टिमै तपाईँको त्यतिखेर मन्त्रीमण्डल सम्हाल्नु भएको।
उपेन्द्र यादव।
के चाहिँ सहमति चाहिँ कार्यान्वयन भयो त?
तर उपेन्द्र यादवले त सहमति कार्यान्वयन भएन भनेर उहाँले त उप प्रधानमन्त्रीको पदै छोड्नु भयो नि त।
त्यसरी छोडेको भने तपाईँले मजाले बुझ्नु भएको छैन। त्यतिखेर चाहिँ उहाँ त छोड्ने मनसायमै हुनुहुन्थेन, उहाँलाई त घिचार्दा घिचार्दै उहाँको मैले अस्ति एउटा मिडियामा जोडेको पनि थिएँ, त्यहाँ स्वास्थ्य मन्त्रालय, किन म एउटा स्वास्थ्यको कर्मचारी भएको हुनाले पनि मैले जोडेँ, स्वास्थ्य मन्त्रालयमा चाहिँ कस्तोसम्म गरियो भने त्यहाँनिर डाक्टर पुष्पा चौधरी हुनुहुन्थ्यो त्यतिखेर सचिव, उहाँले चाहिँ केही पैसाको बार्गेनिङ नमिल्दाखेरि उपेन्द्र यादवसँग तपाईँ के छ भने उनीहरूको केही एजेन्टहरूले पैसा मागिरहेको अवस्था थियो, त्यो नदिइसकेपछि डाक्टर पुष्पा चौधरी जुन मधेसी मूलको पहिलो महिला सचिव भएको हो, उहाँलाई त तपाईँको के छ भने घिचार्दा घिचार्दा तपाईँको के छ भने बिना कुनै जिम्मेवारी गराइसके पश्चात, केही पनि जिम्मेवारी नदिइसके पश्चात उहाँले रिजाइन गर्नुभयो नि त डाक्टर पुष्पा चौधरी। त्यति मात्र होइन कि टेक्निकल सेक्टर र हेल्थमा सबभन्दा बढी मधेसी मूलको सहभागिता छ, यो सबैलाई थाहा छ। प्रत्येक एउटा एचएदेखि लिएर एएनएमदेखि लिएर एउटा टेक्निकल सेक्टरको जोसुकै व्यक्ति आउँदाखेरि पनि सबैसँग उसुली धन्दा थियो, व्यापक भ्रष्टाचारको केन्द्र बनाएको थियो स्वास्थ्य मन्त्रालय। त्यो गरिसके पश्चात यो देशको गार्जियन भनेको सामान्य प्रधानमन्त्री हो, प्रधानमन्त्रीले यो कुराले सहन नसकेर यिनीहरूको सारा कार्य जिम्मेवार विहीन बनाइसकेपछि धकेल्दा धकेल्दा स्वास्थ्य मन्त्रालयमा त्यतिखेर तपाईँ भर दिन बस्नुभयो भने 5 जना मान्छे पनि जान्थेन, जो गयो समातिहाल्ने उसुली गरिहाल्ने भनिसकेपछि यो त असह्य परिस्थिति बनिसके पश्चात उहाँलाई निकालिएको हो, हटेको होइन।
ए
उहाँ के राजीनामा दिनुहुन्छ? उहाँलाई घचेर्दा गर्दा निर्लज तरिकाले तपाईँको गाडी पनि दुईवटा उहाँको तानियो, त्यही पनि उहाँले राजीनामा दिनु भएन। लास्टमा त मन्त्रालयभित्र छिर्ने सक्ने परिस्थिति नबनिसकेपछि राजीनामा दियो। यदि वास्तविक रूपमा सहमति सम्झौतामा कार्यान्वयन नभइदियो त्यो टेस्ट गर्न कति दिन लाग्छ? 5 दिन लाग्छ नि त, 10 दिन लाग्छ, 2 महिना 4 महिना लाग्छ। त उहाँ त अलमोस्ट 1.5 वर्ष बस्नुभयो त मन्त्रालयमा, के गरेर बस्नु? त्यतिखेरसम्म मूल्याङ्कन उहाँले हल्का पनि महसुस गर्नु भएन। त्यो पनि जो व्यक्तिलाई चाहिँ तपाईँले मधेस छर्न दिनु भएन, जो व्यक्तिलाई मधेस प्रवेशबाट तपाईँले निषेध गर्नुभयो, मधेस विरोधी तत्त्व छ भनेर भन्नुभयो, आज त्यही व्यक्तिसँग सम्झौताको कारण के हो? र अर्को चिज मैले हालसालै धेरै पुरानो घटना पनि होइन, भर्खरै घटनासँग मैले जोड्न खोजेँ। जब प्रतिनिधि सभाको विघटन हुँदै गर्दाखेरि त्यतिखेर मैले तपाईँकै मिडियाबाट भनेको थिएँ कि यो चिजको डिसिजन यो वास्तवमा अग्रगमनको पक्षमा हो कि प्रतिगमनको पक्षमा, यो कुराको डिसिजन चाहिँ सामान्य सर्वोच्च अदालतले गर्नेवाला छ। तर यो कदम चाहिँ गलत हो भनेर तपाईँको माओवादी केन्द्र र तपाईँको माधव नेपाल समूह सँगसँगै जनता समाजवादी पार्टीका नेतृत्वले मधेसमा पनि धेरैचोटि आन्दोलन उठाउने प्रयास गरे, तर त्यो चाहिँ जुन चाहिँ उठ्न सकेन। तर उहाँले ठाउँ ठाउँमा विरोध गर्नुभयो नि त कि प्रतिगमनको हिमायती केपी शर्मा ओली हो भनेर बोल्नुभयो उहाँहरूले। आज त्यही प्रतिगमनको हिमायती चाहिँ उहाँहरूलाई कुन हिसाबले प्यारो भएको छ? हिजो मैले जो तपाईँको मिडियाबाट धनुषा क्षेत्र नम्बर 3 बाट राजेन्द्र महतोलाई केपी शर्मा ओलीको सहमतिमा चाहिँ तपाईँको के छ भने चुनाव जिताइएको छ भन्दै गर्दाखेरि उहाँले त पटक पटक डिफेन्स गर्यो, केपी शर्मा ओलीसँग हाम्रो केही लगावै छैन, केपी शर्मा ओली भनेको मधेस विरोधी हो, उहाँलाई मधेस मन पर्दै पर्दैन, राष्ट्रियताको तपाईँको विरुद्धमा हुनुहुन्छ भन्ने खालको स्टेटमेन्ट राजेन्द्र महतोले दिनुभयो। तर आज उहाँ के नैतिकताको आधारमा चाहिँ तपाईँको जुन केपी शर्मा ओलीलाई हिजो प्रतिगमनको प्रतीक भनिरहनु भएको छ, जुन केपी शर्मा ओलीलाई तपाईँको हिजोको दिनमा चाहिँ मधेस विरोधी भनिरहनु भएको छ, के चिज चाहिँ उहाँलाई त्यस्तो प्रदान भयो कि अचानक चाहिँ उहाँ केपी शर्मा ओलीको शरणमा पुग्नु भएको छ, केपी शर्मा ओलीको चाहिँ चरण पुज्न चाहिँ विवश बनेका छन्?
तर केपी ओलीले प्रतिबद्धता जनाउनु भएको छ नि त मधेस आन्दोलनमा होइन, राजबन्दी बनाइएका विभिन्न बन्दीहरूलाई रिहा गर्ने, उनीहरूको मुद्दा फिर्ता गर्ने क्याबिनेट डिसिजन पनि भइसकेको अवस्था छ नि त।
त्यही कारणले यो केही पनि होइन, सत्ता लिप्सा हो।
केपी ओलीले यति बेला मधेसको मुद्दा चाहिँ सम्बोधन गर्नुहुन्छ भनेर उहाँहरू विश्वस्त हुनुभएको छ नि त।
एउटा कुरा के बुझ्नुहोस् भने केपी शर्मा ओलीले राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादव, राजकिशोर लगायतको व्यक्तिहरूलाई चिनेको छैन होला भन्ने पक्कै पनि छैन। र केपी शर्मा ओली नै हो नि त, जो डाक्टर सीके राउतलाई चाहिँ यो देशको मेन स्ट्रिममा आउनुपर्छ, यतिको मान्छे चाहिँ यो देशकै विषयमा चिन्तित हुनुपर्छ, मधेसको विषयमा चिन्तित हुनुपर्छ भन्नेतिर त उहाँ नै लाग्नुभयो नि त। मधेसको मुद्दा त जनता समाजवादी पार्टीले अलरेडी उठाइरहेको थियो, भनेपछि नयाँ व्यक्ति ल्याउनु पर्ने के कारण थियो त्यतिखेर? भनेपछि केपी शर्मा ओली यिनीहरू नालायक हुन्, यिनीहरू राष्ट्रियताको हितमा कहिले पनि उभिन सक्दैन, यिनीहरू मधेसी जनताको हितमा कहिले पनि उभिन सक्दैन भन्ने कुरा बुझेर राज्य पक्षले डाक्टर सीके राउत लगायतको व्यक्तिहरूलाई पोलिटिकल मेन स्ट्रिममा ल्याएको हो नि त। यदि वास्तविक रूपमा यो राज्य चाहिँ तपाईँको जनता समाजवादीप्रति विश्वस्त भइदिएको भए अस्तिकै तपाईँ यो जुन रेशम चौधरीको रिहाईको घटनाले मात्र हेरौँ त, रेशम चौधरीको विरुद्धमा जसपा अलरेडी सरी रेशम चौधरी छुट्नुपर्छ भन्ने पक्षमा त जसपा जनता समाजवादी पार्टीका राजेन्द्र महतो लगायतको व्यक्तिहरूलाई आवाज उठाइरहेको अवस्था थियो। तर तैपनि तपाईँको राज्यकै तपाईँको के छ भने निर्देशनमा माइतीघर मण्डलामा थरुवट मोर्चा एउटा छुट्टी खोल्यो नि त, गङ्गा चौधरी लगायतको व्यक्ति, चन्द्र थारू जुन विद्यार्थी नेता हुनुहुन्छ उहाँहरू लगायतको व्यक्तिहरूले आन्दोलन गरे र पछि चाहिँ तपाईँको त्यो थरुवट रिहाई मोर्चा जुन छ त्योसँग नेपाल सरकारले वार्ता गर्यो नि त, जनता समाजवादी पार्टीसँग त गरेन। यसले चाहिँ प्रष्ट रूपमा सङ्केत के दिन्छ भने जनता समाजवादी पार्टीको जुन लिडरसिप छ त्यो चाहिँ प्रष्ट रूपमा तपाईँको विदेशी दलाल र केही पुँजीपति वर्गले यिनीहरूलाई सञ्चालन गरिरहेको अवस्था छ र त्यो नेतृत्व पङ्क्तिलाई आफू र आफ्नो वरिपरिको व्यक्ति बाहेक, आफू र आफ्नो परिवार बाहेक, आफू चाहिँ आय आर्जन गर्ने बाहेक उनीहरूलाई चाहिँ केही नेपालको राष्ट्रियता, मधेसी जनता, त्यहाँको दलित आदिवासी जनजातिको पक्षमा केही पनि चिन्ता छैन। यो विषयमा चाहिँ जति चाँडो यहाँको नागरिकहरू, जति चाँडो नेपाली जनसमुदाय चाहिँ यो कुरामा जति चाँडो तपाईँ हामी चाहिँ आँखा खोल्न सक्छौँ, यो विषयमा मधेसी जनताले पनि आँखा खोल्न आवश्यक छ। यिनीहरू चाहिँ द्वन्द्वकर्मी हो, प्रष्ट रूपमा चाहिँ मधेसी पहाड बिचको द्वन्द्व भिडाइराख्ने, मधेसीलाई चाहिँ तपाईँको के छ भने तल अधिकारविहीन यो परिवारले बनाएको भन्ने खालको स्टेटमेन्ट दिइराख्ने, यिनीहरूको विरुद्धमा लडाइराख्ने र मधेसमा चाहिँ सशस्त्र समूहहरू जन्माउने पनि फेरि यिनीहरू नै हो। हिजोको दिनमा तपाईँ विश्लेषण गर्नुहोला, जति पनि सशस्त्र समूहहरूको व्यक्तिहरू थिए कुनै न कुनै रूपले राजेन्द्र महतो, त्यसपछि अनिल कुमार झा लगायत सँगकै टचकै व्यक्तिहरू थिए, तिनीहरू चाहिँ यिनीहरूकै कारणले गर्दाखेरि त्यहाँनिर तपाईँको एउटा अविश्वास अथवा एउटा चाहिँ के छ भने असन्तोषको वातावरण जन्मियो, जसको फलस्वरूप सशस्त्र समूह जन्मेको र तिनीहरूलाई मेन स्ट्रिममा ल्याउने र शान्तिपूर्ण वातावरण प्रदान गर्नेको प्रति त जो केन्द्रमा छ राजेन्द्र महतो मन्त्री भइराख्दाखेरि उसले त यो कुरा गराउन सक्थ्यो नि त, एउटा सहमतिको वातावरण सिर्जना गर्न सक्थ्यो, तर कहिले पनि प्रयास किन गरिएन? मधेसको पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ भने आज केपी शर्मा ओलीले जो राष्ट्रियताको विषयमा चिन्तित हुनुहुन्छ उहाँले त तपाईँको के छ भने विप्लव जस्तो व्यक्तिलाई पनि नेपालको मेन स्ट्रिम पोलिटिकल लाइनमा ल्याउनु भयो नि त। एउटा नेता ल्याउँदै गर्दाखेरि उहाँलाई पनि खतरा हुनसक्छ, तपाईँ कम्युनिस्ट लाइनकै मान्छे, तर त्यही पनि देश र जनताको पक्षमा सोचेर उहाँले कमरेड विप्लवलाई ल्याउनु भयो नि त मेन स्ट्रिम पोलिटिकल लाइनमा।
ल्याउनु भयो।
त्यसपछि फेरि डाक्टर सीके राउत लगायतको व्यक्ति, एउटा क्षमता भएको व्यक्तिलाई उहाँले यो राज्यकै मेन निकायमा ल्याउनुपर्छ, देशको बारेमा सोच्नुपर्छ, भोलिको दिनमा जे होला देखा जाला, तर अहिले देशकै बारेमा सबैजना मिलेर सोचौँ नि त, उहाँले ल्याउनु भयो, स्पेस दिनुभयो नि त। तर हिजोको दिनमा त्यो ल्याकत चाहिँ महन्त ठाकुर त जमानादेखि मन्त्री भइसकेका मान्छे हो, त्यतिखेर नेपाली काङ्ग्रेसको जमानाको शक्तिशाली नेता हो नि त। उहाँ जब मधेस आन्दोलन उठिराख्दाखेरि त्यतिखेर कृषि मन्त्री हुनुहुन्थ्यो मुलुकको, उहाँले कहिले पनि आफू चाहिँ नेपाली काङ्ग्रेसमा भइराख्दाखेरि मधेस र मधेसीमा समस्या छ, मधेसमा उपनिवेशवाद छ, मधेसी जनताको चाहिँ समानुपातिक समावेशताको छैन, त्यसपछि मधेसी जनता राज्यको निकायबाट टाढिएछ भन्ने विषयमा कहिले किन बोल्नु भएन?
अहिले त फेरि
अचानक यो ब्रह्मज्ञान उहाँबाट कहाँबाट आयो?
अहिले त उहाँ मधेस आन्दोलनमा मारिएका घाइते भएका मानिसहरूको पक्षमा बोलिरहनु भएको छ, त्यति बेला बोल्नु भएन उहाँले
अब उहाँ के एजेन्डा के छ त? केही बोलेका छैन। जब मधेस आन्दोलन भइराख्दाखेरि उहाँकै स्टेटमेन्ट हो, यो आन्दोलन चाहिँ नजायज आन्दोलन हो, मधेसी जनता अधिकार सम्पन्न छ भनेर रिजाइन दिनुभन्दा अगाडि त्यो रिजाइनको परिस्थिति तपाईँ बुझ्नु न, मधेसका युवाहरू हाम्रो के छ भने जो विद्यार्थी नेताहरू अहिले छन्, जो मधेस आन्दोलनमा सक्रियपूर्वक लागेका छन्, तिनीहरूले महन्त ठाकुरलाई तपाईँको के छ भने सिंहदरबारभित्र गएर घेरिसकेपछि जबरजस्ती उहाँले राजीनामा गर्न लागेको मन्त्री पदबाट।
महन्त ठाकुरकै।
त्यो मधेस आन्दोलन भइराख्दाखेरि उहाँ मन्त्री पदमा हुनु, कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा स्टेटमेन्ट मधेस र मधेस जनताको पक्षमा दिनुभएको छैन। अब पछि त के भयो भने मधेसमा एक किसिमको सेन्टिमेन्ट जागिसकेपछि यो सेन्टिमेन्टलाई क्याच गर्नको निम्ति केही विदेशी इसारामा आज उहाँ नाचिरहनु भएको छ। र यो चिज तपाईँको बिस्तारै हेर्दै जानु, बिस्तारै एउटा कुरा यदि मधेस र मधेस जनताको प्रतीक भइदिएको भए उहाँ सर्लाहीबाट फेरि मधेस आन्दोलन भइसके पश्चात किन निर्वाचन हार्नुभयो? त एउटा कुरा विश्लेषण गर्नु, महोत्तरीमा आजको दिनमा पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले साथ र समर्थन नदिएको भए महन्त ठाकुरले कुनै पनि हालतमा चुनाव जित्थेन। ग्राउन्ड रियालिटी गरेर हेर्नुहोस्, त्यो क्षेत्रबाट सधैँ तपाईँको स्वतन्त्र उम्मेदवार चन्देश्वर राईको हुनुहुन्छ, उहाँले सधैँ जितिरहनु भएको अवस्था छ। तर तपाईँको के छ भने यो ठुलो ग्रान्ड डिजाइनमा जिताइएको, उहाँको जनबल जनबेस केही पनि छैन। जनता प्रष्टमा बुझेका छन् कि मधेस र मधेसीको पक्षमा उहाँले कहिले पनि वकालत गर्नुहुन्न। उहाँको राजनीतिक आस्था छ, राजनीतिक निष्ठा छ, तर के छ भने एउटा यस्तो गिरोहमा उहाँ फस्नु भएको छ जुन गिरोहको लिडरसिप पूर्ण रूपले मधेसका सामन्तवादहरू, पुँजीपति वर्ग र त्यसपछि त्यहाँको जातीय तपाईँको के छ भने अहङ्कारले भरिएका व्यक्तिहरूद्वारा उहाँ घेरिनु भएको छ। त्यही कारणले गर्दा उहाँको राजनीति त कुनै पनि हालतमा शोषित सीमान्तकृत वर्गको पक्षमा हुनै सक्दैन। यो कुरा प्रष्टमा बुझे हुन्छ।
त्यसो भए केपी ओलीले यो कुराहरू स्पष्ट रूपमा बुझ्नु भएको छ।
उहाँले प्रश्न
केपी ओलीले सत्ता समीकरणको हिसाबले मात्रै आफ्नो सरकार टिकाउनको लागि मात्रै जसपाको साथ लिइरहनु भएको हो अहिले।
मैले चाहिँ के यो विषयमा चाहिँ के भन्न चाहेँ भने यसो नगरेको राम्रो। कारण के छ भने के छ भने तपाईँको इन्डियाकै कुरा गर्नुहुन्छ, इन्डियामा यस्तै खालको एउटा चाहिँ जब बीपी रावको प्रधानमन्त्रीत्व भइराख्दाखेरि एउटा त्यतिखेर उहाँको जम्मा सिट भनेको 4 देखि 10 वटा मात्र थियो, तर त्यही पनि तपाईँको के छ भने त्यहाँ त्यस्तो किसिमको समीकरण बन्यो, लगभग 1.5-1 वर्षभित्रमा चाहिँ चुनाव गर्ने परिस्थिति बनाएको थियो र उहाँलाई चाहिँ इमर्जेन्सी रूपमा चाहिँ त्यतिखेर सत्ता टिकाउनको निम्ति बीपी रावलाई चाहिँ त्यहाँको प्रधानमन्त्री बनाइएको थियो। त्यो भइसके पश्चात उहाँले जुन मण्डल कमिसनले दिएको आरक्षणको पक्षमा निवेदन थियो, अब उहाँले त अब सत्ता जसरी मेरो ढलि नै हाल्छ, त्यही कारणले गर्दा मण्डल कमिसनमा लागू गरिदिन्छु। वास्तविक रूपमा जनताको पक्षमा थियो थिएन त्यो चाहिँ समयले त्यो कुराले मूल्याङ्कन गर्छ। त्यहाँको कसैले पनि आँट नगरेको चिज चाहिँ बीपी रावले गरेको त्यहाँनिर, जसको फलस्वरूप 10 दिनपछि फेरि सरकार ढलेको त्यहाँनिर। म के भन्न चाहन्छु यहाँनिरबाट भने 30-32वटा सिट ल्याएको कुनै पनि पोलिटिकल पार्टीलाई वास्तविक रूपमा जनताले म्यान्डेट चाहिँ के दिएको छ त्यो बुझ्नुपर्छ कि पर्दैन। तपाईँको आजको दिनमा जनताले प्रष्ट रूपमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू, कम्युनिस्ट आन्दोलनका विभिन्न घटकहरूलाई तिमीहरूले गएर सरकार सञ्चालन गर 5 वर्ष भने त प्रष्ट म्यान्डेट दिएको छ नि, त्यसमा पनि कहाँको लोभ लालच देखाउने?
तर महन्त ठाकुरहरू त माओवादी र नेपाली काङ्ग्रेस वार्ता मिल्यो भने सरकारमा आफै जाने, आफ्नै नेतृत्वमा जाने, प्रधानमन्त्री बन्नेसम्म सपना देखिसक्नु भएको छ।
उहाँ त सुरुदेखि उहाँहरूको सम्पूर्ण राजनीति मधेसी जनताले पनि बुझेको छ र देशभित्र बसेका सम्पूर्ण राष्ट्रप्रेमीले पनि बुझ्नु भएको छ। उहाँहरूको सुरुदेखिको राजनीति मधेस पहाड दुनियाँबाट दलित आदिवासी जनजाति उहाँहरूसँग केही पनि सरोकार छैन, सत्ता समीकरण मात्र हो। तपाईँ विश्लेषण गर्नुहोला, मधेसको राजनीति सुरु भएदेखि उहाँहरू प्रत्येक पटक बद्रीनारायण मण्डलकै पनि उदाहरण लिन सक्नुहुन्छ अथवा तपाईँ के छ भने यो कुलानन्द झाहरूको पनि उदाहरण लिन सक्नुहुन्छ। जति व्यक्तिले इस्यु एजेन्डा उठाए, इस्यु एजेन्डालाई पूर्ति गर्नको निम्ति कसैले पनि सङ्घर्ष गरेन, सधैँ चाहिँ सत्ता समीकरण कसरी सेट गर्न सकिन्छ भन्नेतिर ललायत भयो। त्यही कारणले गर्दा नै आज मधेस यसरी पिछडिएको छ। र राज्य पनि के चिजमा सचेत हुनुपर्छ भने वास्तविक रूपमा यो नेताहरूलाई पाल्नु राज्यको उद्देश्य हो कि त्यहाँ भित्र रहेका जुन सीमान्तकृत समुदाय छ तिनीहरूको जीवन स्तरमा परिवर्तन आउनु राज्यको उद्देश्य हो। एउटा कुरा भन्छु, आजभन्दा 20 वर्ष अगाडि सिराहामा एउटा दलितले तपाईँको अशिक्षा, शिक्षाको महत्त्व नबुझेर तपाईँको दुई छाक टार्न नसकेर जुन समस्या भोगिरहेको थियो, आज मधेस आन्दोलन सफल भइसके पश्चात पनि उसको हविगत अवस्था त्यस्तै छ। आज पनि तिनीहरू अशिक्षित छन् र तपाईँको विदेशी नै बाध्य भएका छन्। सप्तरीको कुनै यादव शास समुदायले तपाईँको हिजोको दिनमा जे कष्टको राजा हुँदाखेरि, जानिया राणा शासन हुँदाखेरि जस्तो किसिमको कष्ट उनीहरूले भोगिरहेको थियो, मैले जीवन स्तरको कुरा गरेँ किनकि देशमा गणतन्त्र आइसकेपछि तपाईँले पनि फ्रिडम अफ स्पिच पाउनु भएको छ नि, मैले पनि पाएको छु, अरू साराले पाएका छन्, तर जीवन स्तरमा के परिवर्तन आयो त्यो नै महत्त्वपूर्ण हो। राजनीतिक व्यवस्था फेरिए सँगसँगै मान्छेको जीवन स्तरमा परिवर्तन आओस् भन्ने नै राजनीतिक उद्देश्य हो। त्यो चिजको परिवर्तन खोइ त कहाँ कसले महसुस गर्यो? जब तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुरमा कमलरी प्रथा अन्त्य हुँदै गर्दाखेरि थारूहरूलाई तपाईँको स्वतन्त्र बनाउँदै गर्दाखेरि आजको दिनमा पनि थारूहरू कति यो देशमा शिक्षित छन्, थारूहरू मध्येबाट चाहिँ कतिजना डाक्टर, इन्जिनियर, पाइलट अरू बन्न सफल भएको छन्। राज्यले गर्ने विभिन्न संवैधानिक निकायहरूमा कतिजना थारूहरूको नियुक्ति प्रत्येक वर्ष गरिन्छ। यो चिज महत्त्वपूर्ण छ क्या।
आज पनि यही देशका शीर्षस्थ नेताहरूको घरमा ती थारूहरू कमैया बसेको छन् भनिन्छ।
प्रष्ट रूपमा तपाईँको भीम रावलकै घरमा पनि थारूहरू कतिजना छन् भन्ने कुरा तपाईँले गएर हेर्न सक्नुहुन्छ।
सही कुरा हो। भीम रावल
लगायतको व्यक्तिहरू, किनकि अब थारूहरू त्यतितिरबाट बसोबास गर्ने भएको हुनाले तिनीहरू त्यहाँनिर सहज हुन्छन्, उनीहरू तपाईँको सोझा हुन्छन् भन्ने हिसाबले म चाहिँ नाम किटेर कसैको भन्दिनँ, तर तपाईँको सुदूरपश्चिमतिरको जति पनि नेतृत्वहरू छन् तिनीहरूको घरमा तपाईँले गएर विश्लेषण गर्नुभयो भने सारा चौधरीहरूको चाहिँ तपाईँको वहाँनिर काम गरेको अवस्था छ। यसले गर्दा नेगेटिभ मात्र भएको छैन, जो चाहिँ हिजोको दिनमा शिक्षासम्मको एसेस थिएन उहाँले ल्याएर नेतृत्व पङ्क्तिले चाहिँ पढाउने बसाउने सबै चिज चाहिँ व्यवस्थापन गरिरहेको छ। हामीले पोजिटिभ रूपले पनि कहिलेकाहीँ लिनुपर्छ, तर त्यही पनि श्रम शोषण र बाल शोषणको हकमा वकालत गर्दै गर्दाखेरि यो चाहिँ इन्टरनेसनल आइएलओको नियम अनुसारले इलिगल चाहिँ इलिगल नै हो।
आज पनि छ त्यो प्रथाहरू।
त्यो छ सबै घरमा चाहिँ काठमाडौँमै तपाईँ गएर मलाई जहाँसम्म लाग्छ जसको चाहिँ यो मधेसी बेल्टमा, मधेसको बेल्टमा जुन पहाडी समुदायको व्यक्तिहरूको घर छ त्यहाँ गएर तपाईँहरू विश्लेषण गर्नुभयो भने अधिकांश थारूहरूको तपाईँको उपस्थिति देख्न सक्नुहुन्छ।
त्यसो भए तपाईँहरू के चाहनुहुन्छ होइन? तपाईँ तराईलाई रिप्रेजेन्ट गर्ने एउटा होनहार युवा हुनुहुन्छ, आज जसपाले केपी ओलीलाई साथ दियोस् भन्ने चाहनुहुन्छ कि नदियोस् भन्ने चाहनुहुन्छ त?
होइन, मेरो चाहिँ यो विषयमा भनाइ के छ भने उहाँहरू सङ्घर्षको राजनीतिलाई अवलम्बन सङ्घर्षको राजनीतिलाई स्वीकारेर अगाडि बढ्नु भएको थियो र उहाँहरूको चाहिँ प्रधानमन्त्री बन्नु चाहिँ उद्देश्य हुनु हुँदैन जस्तो लाग्छ मलाई। किनकि यदि कोही मधेसको व्यक्ति शीर्षस्थ स्थानमा पुग्दैमा मधेसको समस्या समाधान भएको भए विजय कुमार गजदार यो देशको गृहमन्त्री भइराख्दाखेरि मधेसमा सबभन्दा बढी मधेसीहरूको हत्या भएको छ। विजय कुमार गजदार यो देशको गृहमन्त्री भइराख्दाखेरि तपाईँको के छ भने सबैभन्दा अधिकतम सङ्ख्यामा मधेसको प्रत्येक 1 किलोमिटरमा आर्म पुलिस फोर्सको चाहिँ तपाईँको ब्यारेक राखेको परिस्थिति छ। विमलेन्द्र निधि यो देशको गृहमन्त्री भइराख्दाखेरि, उप प्रधानमन्त्री र गृहमन्त्री भइराख्दाखेरि तपाईँ के छ भने मलेटको त्यो घटना घटेको परिस्थिति छ। त्यही कारणले गर्दा मैले यहाँबाट निरबाट के सम्बोधन गर्न खोजेँ भने मधेसी एकजना व्यक्ति चाहिँ तपाईँको देशको सर्वोच्चतम निकाय प्रधानमन्त्री लगायत विभिन्न मन्त्रालय सम्हाल्दैमा यो मधेसको समस्या समाधान हुनुवाला छैन। त्यही भएर यिनीहरूको उद्देश्य चाहिँ कतातिर हुनुपर्छ भने म तपाईँलाई भन्छु, आजको दिनमा मैले सुरुकै जब मैले राजनीतिको बागडोर सम्हालेर राजनीतिक चेतना ममा आयो त्यतिखेरदेखि नै मैले वकालत के पक्षमा गर्दैछु भने यो देशलाई अहिले सङ्घीयता र समावेशिता पूर्ण रूपले कसरी एक्सर्साइजमा जान सकिन्छ भन्नेतर्फ वकालत गर्नुपर्ने हो। र आज समावेशिता यो स्तरमा पुगिसकेको छ कि यदि समावेशितालाई हामीले पूर्ण रूपले यो अबको 20 वर्षमा लागू गर्न सकेनौँ र हरेक राज्यको हरेक निकायमा हरेक संवैधानिक नियुक्तिहरूमा त्यसपछि तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको के छ भने समावेशी अनुहारहरूलाई हामीले हेर्न सफल भएन भने यो मुलुकको अस्तित्व नरहन सक्छ। त्यतातिर चाहिँ ध्यान दिनु पनि आवश्यकता छ। तर मेरो भनाइ के छ भने आर्मीमा जुन कुरा चाहिँ मधेस आन्दोलनले उठाएको चिज हो, आर्मीमा आजको दिनमा पनि मधेसी आदिवासी दलित जनजातिको उपस्थिति बल्कमा चाहिँ किन भएको परिस्थिति छैन, किन चाहिँ त्यो संस्थाले चाहिँ बन्द गरेर राखेको छ? त्यो आर्मीमा मधेसीको उपस्थिति कसरी सुनिश्चित गर्न सकिन्छ भन्नेतर्फ उहाँहरूको आन्दोलन डोर्याउनुपर्छ। नेपाल पुलिसमा जो चाहिँ यो राज्यको एउटा गार्जियन एजेन्सी हो नि त, यो राज्यलाई चाहिँ डोर्याउने, राज्यमा नियम कानुन लागू गराउने संस्था हो त्यो। नेपाल पुलिसमा कसरी अधिकतम सङ्ख्यामा सामुदायिक जुन हाम्रो रिप्रेजेन्टेसन छ, जुन जनसङ्ख्या छ, त्यसको आधारमा चाहिँ त्यहाँनिर कसरी सामूहिक प्रवेश गराएर चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको मधेसीको प्रतिनिधित्व त्यो ठाउँमा सुनिश्चित गराउन सकिन्छ, आदिवासी दलित जनजातिको प्रतिनिधित्व सुनिश्चित गराउन सकिन्छ, त्यतातिर ध्यान दिनुपर्ने हो। अब उहाँ के छ भने केही सीमित नेताहरूले आफ्नो उपस्थिति त प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, त्यसपछि प्रदेश सभामा सुनिश्चित गरे, तर राज्यको अरू निकायमा खोइ त आम मधेसी जनताको सुनिश्चितता भएको। त्यही म भन्छु, केपी शर्मा ओलीको सरकार गठन भइसके पश्चात विभिन्न संवैधानिक नियुक्तिहरू भयो, त्यो संवैधानिक नियुक्तिहरू वास्तविक रूपमा समावेशी चरित्रका थिए कि थिएनन्? अस्ति मात्र तपाईँको विभिन्न राजदूतहरूको नियुक्ति भइराख्दाखेरि के कस्ता व्यक्तिहरू त्यो राजदूतमा सिफारिस भएका छन् त? कतिजना आदिवासी दलितहरू तपाईँ कतिजना विपन्न खसारेको मैले कुरा गरेँ, कतिजना चाहिँ त्यो मध्येबाट सिफारिस भएर कतिजना व्यक्तिहरू राजदूत भए। अस्ति नै संवैधानिक नियुक्तिहरूको भइराख्दाखेरि कतिजना यी समुदायका व्यक्तिहरूले त्यहाँ प्रतिनिधित्व पाए। यो आजको दिनको मूल जिस्ट कुरो हो क्या तपाईँको। म तपाईँलाई एउटा कुरा के भन्छु भने
त्यहाँ त पैसा बुझाउन नसक्ने मानिसहरूलाई त सिफारिसै गरिँदैन भनिन्छ त।
त्यही म भन्दैछु, यो कुरा चिर्नु पऱ्यो कि यो चिरिएन भने भोलिको दिनमा अस्ति मात्र म तपाईँको यहाँ यो के संस्था रहेछ भने म तपाईँलाई the लेजिटम प्रोस्पेरिटी इन्डेक्स रहेछ। यो लेजिटम प्रोस्पेरिटी इन्डेक्सले विश्वको सम्पूर्ण देशको चाहिँ रिसर्च गर्दो रहेछ। यसले प्रष्ट रूपमा के भनेको छ भने नेपालमा चाहिँ तिन चारवटा ठाउँमा चाहिँ पैसा चाहिँ व्यापक रूपमा चलखेल हुँदो रहेछ। पहिलो ठाउँ के हो भने रेभेन्यू डिपार्टमेन्ट भनेको जुन चाहिँ हामीले प्रष्ट रूपले देख्न सक्छौँ। आजको दिनमा तपाईँको विभिन्न देशभित्रका यस्ता व्यापारी निकायहरू छन् जसको चाहिँ 24 अर्ब 25 अर्बको सङ्ख्यामा आज पनि नेपाल सरकारलाई ट्याक्स तिर्न चाहिँ बाँकी छ भने सबभन्दा बढी भ्रष्टाचार हुने ठाउँ। दोस्रो चाहिँ लाइसेन्स प्रोक्योरमेन्ट भन्छ कि जस्तै कुनै औषधि पसल खोल्नुहोस्, कुनै दारूको पसल खोल्नुहोस्, कुनै मेडिकल कलेजको कुरा होस्, कुनै इन्जिनियरिङ कलेजको कुरा होस् भने त्यहाँनिर चाहिँ व्यापक भ्रष्टाचार हुँदो रहेछ। अर्को तेस्रो के हो भने संवैधानिक न्यायको नियुक्तिहरू भनेको कसैलाई राजदूतको लागि सिफारिस गरिँदै गर्दाखेरि, कसैलाई चाहिँ कुनै संस्थानको भाइस चान्सलर, कुनै संस्थानको रजिस्ट्रार नियुक्ति गर्दै गर्दाखेरि सबैभन्दा पैसाको चलखेल हुने ठाउँहरू योहरू हो। यो ठाउँहरूमा चाहिँ तपाईँको वास्तविक रूपमा समावेशिताको सिद्धान्त अवलम्बन गरेर यदि हामीले सिफारिस गर्न सकेनौँ भने भोलिको दिनमा यो मुलुकमाथि ठुलो खतरा छ भन्ने कुरा चाहिँ मैले होइन कि जेम्स रोबिन्सनले why nations फेलमा अलरेडी फ्रेजाइल, यहाँको मात्र यो इन्डेक्सकै मात्र कुरा गर्ने हो भने नेपाल विश्वको 49औं सबैभन्दा फ्रेजाइल स्टेटको सूचीभित्र पर्दछ। त्यसको अर्थ के हो भने यो देशमा जुनसुकै बेला पनि सिभिल वार ब्रेकआउट हुन सक्छ, यो देश जुनसुकै बेला पनि द्वन्द्वमा प्रवेश गर्न सक्छ, किनकि यहाँको जुन इनइक्वालिटिजहरू छ, लैङ्गिक असमानता छ, यहाँ जातिको विशेषमा चाहिँ तपाईँको असमानता छ, भाषाको रूपले गर्दाखेरि असमानता छ, तपाईँको के छ भने महिला पुरुषमा चाहिँ जुन एउटा विभेद छ त्यो एक हिसाबले कायमै छ। यो सानसानो यो जुन इनडिफरेन्सेसहरू छ त्यसलाई चाहिँ हामीले समयमै एड्रेस गर्न सक्यो भने मेरो ठुलो भुमरीको रूप लिन सक्छ भन्ने कुरा हो। आज जुन किसिमको एउटा क्रिम लगाएर, एउटा जुन माथिबाट पोलिस गरेर, एउटा पेन्ट माथिबाट लगाएर जुन एउटा रङ्गीन चित्र बनाउने प्रयास गरिँदैछ, एउटा कोर्ने प्रयास गरिँदैछ कि यो देशमा केही पनि समस्या छैन, मधेसी व्यक्ति प्रधानमन्त्री भयो, त्यसपछि आदिवासी जनजाति चाहिँ तपाईँ के छ भने सेनाको प्रमुख भयो भनेर मात्र समस्याको समाधान हुँदैन। त्यो भित्र जुन धमिराले बिस्तारै तपाईँको खिया लाउँदैछ नि, त्यो भोलिको दिनमा त्यो काठै काम नलाग्ने हुन्छ क्या। त्यही कारणले गर्दा के छ भने त्यो धमिरालाई धमाउनु पनि आवश्यकता आइसकेको छ। यिनीहरू सारा भनेको धमिराहरू हुन्, यिनीहरूलाई धपाइएन भने भोलिको दिनमा यिनीहरूले मुलुक पनि सिध्याउँछ र यो देशको जति पनि रिसोर्स साधन स्रोतहरू छ सबैलाई सिध्याएर मात्र तपाईँको के छ भने सारा विदेश पलायन गराइदिन सक्छ।
तपाईँको मतलब महन्त ठाकुर प्रधानमन्त्री भएको खण्डमा पनि पहाडिया राष्ट्रवाद चाहिँ लादिनेवाला छ, यही हो तपाईँको निष्कर्ष?
प्रश्नमा तपाईँको के छ भने पहाडिया राष्ट्रवादको उत्पत्ति कहाँबाट भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यतिखेर राजा महेन्द्रले पनि 2015-16 ताकाको कुरा उहाँले चाहिँ केही गलत चिज चाहिँ प्र्याक्टिसमा ल्याउन खोजेकै होइन। यो मोडल बिल्कुलै तपाईँको जापानिज कन्सेप्टमा आएको, किनकि त्यतिखेर जापान चाहिँ एउटा युनिफर्म मुलुक थियो र जापानिज लगानी राजा महेन्द्रको पालामा सबैभन्दा बढी नेपालमा भित्रिएको छ, तपाईँले विश्लेषण गर्नुहोला। र त्यतिखेर जुन जापानिज फिलोसफरहरू थिए उहाँहरूले के भन्यो भने यो देशमा डाइभर्सिटी छ, यो देशमा धेरै किसिमको विविधता छ, भोलिको दिनमा यसले चाहिँ नेसनल युनिटीमा खतरा ल्याउन सक्छ भन्ने खालको त्यतिखेर चाहिँ तपाईँको कन्सेप्ट थियो। त्यो कुरालाई राजा महेन्द्रले जापानिजहरूको कुरा मानेर तपाईँ के गर्नुभयो भने एकल भाषा एकल यो एउटै वेशभूषाको अवधारणा उहाँले ल्याउनुभयो। त्यही प्रक्रियामा उहाँ चाहिँ तपाईँको विदेश घुमिराख्दाखेरि तपाईँको अमर गुरुङ लगायतको व्यक्तिहरूलाई पनि तपाईँको दार्जिलिङबाट बोलायो, कि कविहरूलाई पनि लिएर आयो। त्यसपछि के छेत्री रहेछ तपाईँको भारतबाट पनि उहाँ ल्याएर नेपाली भाषामा फिल्म निर्माण गर्यो, नेपाली भाषामा गीतहरू बनायो, नेपाली भाषामा चाहिँ कविताहरू लेख्न लाग्यो, राष्ट्रियताको भावनाले ओतप्रोत भयो कविताहरू। त्यतिखेर राजा महेन्द्रलाई मैले पूर्ण रूपले दोषी आजसम्म पनि मैले देखाएको किन छैन, उहाँ भिजनरी नेता हुनुहुन्थ्यो। वास्तविक रूपमा उहाँले जुन कदम चाल्नुभयो त्यो एउटा फिलोसफरले दिइसकेको कदमलाई उहाँले सही 200 वर्षपछि चाहिँ तपाईँको एउटा तपाईँको के छ भने द्वन्द्वको एउटा तपाईँको के छ भने आजको दिनमा विभेदको एउटा बीजारोपण त भयो नि, तर के छ भने उहाँले जुन एउटा प्रयास गर्नुभयो राष्ट्रियताको हितमा त्यो वास्तविक रूपमा हामी सबैले हेर्दै गर्दाखेरि सकारात्मक रूपले हेर्नुपर्छ। अब आजको दिनमा त्यो चिज कहाँनिर आएर समस्या भयो भने यो 2040सम्म यो कन्सेप्ट ठिक थियो, फेरि जुन एउटै वेशभूषामा लादिने प्रयास जुन राजा महेन्द्रले गरेको थियो त्यो कन्सेप्ट ठिक थियो। र 2040मा र त्यसपछि 2046 सालमा जब नेपालमा मल्टी पार्टी डेमोक्रेसी आइसके पश्चात यो जुन राष्ट्रियतालाई नयाँ तरिकाले डिफाइन गर्ने प्रयास गर्यो। अब चाहिँ के कन्सेप्ट आयो भने म नेपाली, हामी नेपाली, हाम्रो नेपाल भन्ने छ नि त एउटा भनाइ। पहिला चाहिँ म मधेसी कि पहिला नेपाली भन्ने खालको हामी प्रश्न गर्छौँ नि त जसलाई पनि, कसैले केही कुरा गर्यो भने हामी सोधिहाल्छौँ पहिला त तिमी नेवार पहिला कि पहिला नेपाली, किन भन्नुहोस् र तपाईँको रामवरण यादव राष्ट्रपति भइराख्दाखेरि हामी सबै पहिला नेपाली त्यसपछि मधेसी भन्ने खालको अवधारणा दिनु। यो चाहिँ बिल्कुलै तपाईँको पोलिटिकल इनकरेक्ट स्टेटमेन्ट हो। किन विश्वको एन्डरसन लगायतको सोसियोलोजिस्टहरूले के भनेको छ भने हरेक व्यक्तिको सबभन्दा पहिलो चाहिँ लगाव चाहिँ उसको मातृभाषा, उसको मातृत्वबाट हुँदो रहेछ क्या। पहिला यदि मैले आफ्नो मधेसी जुन भावना छ, आफ्नो जुन मेरो मातृभाषा मैथिली छ, त्यसलाई मैले यदि स्वीकार गर्न सकिनँ भने मैले चाहिँ आफ्नो राष्ट्रियतालाई व्यापक बनाउनै सक्दिनँ कि। एउटा कुरा मलाई भन्नु न, यो विभिन्न राष्ट्रियताहरू मिलेर नेपाली राज्य बन्ने हो नि त। मधेसी राष्ट्रियता भयो, त्यो जनजाति राष्ट्रियता भयो, खसारी एउटा राष्ट्रियता भयो, यो सबै राष्ट्रियता मिलेर नेपाली राज्य बन्ने हो। र फेरि हामी सबैको कन्सेन्ससमा हामी सबैले चाहिँ नागरिकता लिएर यो मुलुकमा बस्छु, यो मुलुकमा ट्याक्स तिर्छु म, र यो मुलुकले लागू गरेको विभिन्न ऐन कानुनलाई म मान्छु, र यो मुलुकले जति मलाई तपाईँको के छ भने जे परिबन्धमा राख्छ त्यो मलाई सहजै स्वीकार छ भनेर नेपाली राज्यको एस्टाब्लिसमेन्ट भयो। यो त सोसल कन्ट्र्याक्ट थ्योरी अन्तर्गत सबै एग्रिड छ नि त भित्रभित्रै, अनि नेपाली राज्य आजको दिनमा टिकेको छ। त्यही भएर यो विषयमा चाहिँ धेरै बहस गरिराख्नु पनि आवश्यकता छैन। यो विषयलाई अझ हामीले तन्कायो र पहिला तिमी नेपाली कि मधेसी भन्ने खालको प्रश्न हामीले फेरि पनि तेर्साइराख्यौँ भने यसको समस्या के हुन्छ भने विश्लेषण गर्नु 2046 सालदेखि 2063 64 17 वर्षको ड्युरेसनमा एउटा 17 वर्ष चाहिँ फुल्ली तपाईँको गायबै भएको छ कि नेपालबाट। कारण के छ भने त्यतिखेर लोक प्रजातन्त्र आउँदै राख्दा के अरे मल्टिपार्टी डेमोक्रेसी देशमा एस्टाब्लिसमेन्ट भइराख्दाखेरि तपाईँको के भयो भने यो डिस्कसन पनि 17 वर्ष गयो कि नेपाली हुनु महत्त्वपूर्ण कि आदिवासी जनजाति हुनु महत्त्वपूर्ण कि मधेसी हुनु महत्त्वपूर्ण। यो डिस्कसन हामी यहीँनिर टुङ्ग्याउनुपर्छ। यसलाई के माइनेमा टुङ्ग्याउनुपर्छ भने म मधेसी हो पहिला, त्यसपछि के छ भने सर्वप्रथम म त नेपाली हो नै, र त्यसभित्र पनि के छ भने मलाई चाहिँ मधेसी हुनुमा मैले गर्व महसुस गर्नु पऱ्यो क्या। र त्यसपछि त नेपाली जुन हाम्रो पहिचान छ त्यो त वास्तविक रूपमा यो देशलाई हामी सबैले स्वीकारेको छौँ। नेपालको जुन राष्ट्रिय झन्डा छ त्यसलाई स्यालुट गरेकै छु, नेपालको राष्ट्रिय गीत बज्दाखेरि उभिएकै छु, र नेपालको भूमिभित्र बसेर कुनै गोप्य सूचना लिक गर्ने काम, नेपालको तपाईँको के छ सार्वभौम सत्तालाई तपाईँको खलल पुर्याउने काम कसैले गरेको छ भने त्यो सच्चा राष्ट्रवादी हो, चाहे त्यो जोसुकै होस्। एउटा दलित समुदायको व्यक्ति तपाईँको के छ भने एउटा हरिजन एउटा चमार पनि यो देशको तपाईँको के छ भने सच्चा राष्ट्रवादी हो भने एउटा खस बाहुन छेत्री पनि यो सच्चा राष्ट्रवादी हुन सक्छ। तर समस्या के छ भने ढाका टोपी लगाएर जब चाहिँ तपाईँको नदी नाला बेचिन्छ, ढाका टोपी लगाएर जब चाहिँ तपाईँको एउटा लिपुलेख लागेको ठाउँहरू चाहिँ तपाईँको कुनै एउटा विदेशी दलाललाई बेचिन्छ, त्यो व्यक्ति ढाका टोपी लाउँदैमा चाहिँ उसलाई सच्चा राष्ट्रवादी भन्ने। पृथ्वीनारायण शाहको शालिग मुनि बसेर यदि कोही व्यक्तिले राष्ट्रको हित अहित हुने काम यदि गर्दछ भने त्यो कुनै पनि हिसाबले राष्ट्रवादी होइन। नेपालको झन्डा मुटुमा लगाएर चाहिँ तपाईँको यहाँ के छ भने ड्रग माफियाको काम गर्दैछ, नेपाली चेलीबेटीलाई बेचबिखन गर्ने काम गर्दछ भने त्यो व्यक्ति कुनै हालतमा राष्ट्रवादी हुन सक्दैन। तर तपाईँको के छ भने एउटा सन्थाल समुदायको व्यक्ति, एउटा थारू समुदायको व्यक्ति, एउटा झापामा राजवंशीले बसोबास गर्दै गर्दाखेरि यदि उसले आफ्नो नाङ्रा ख्याएर चाहिँ यो देशको माटोमा चाहिँ कृषि उत्पादन गरिरहेको छ भने त्यो व्यक्ति सच्चा राष्ट्रवादी हो कि। आजको दिनमा राष्ट्रवादको क्लियर कट डेफिनेसन यही छ। आज नेपालमा कुनै मधेसमा
त्यसो भए राष्ट्रवादको डेफिनेसन चाहिँ क्लियरिफाई गर्नुपर्ने जरुरी देखिन्छ।
केही पनि यो परिवर्तन त गर्नै पर्छ। यो परिवर्तन गरिएन भने फेरि हाम्रो पुरै सबै पुस्ता चाहिँ राष्ट्रवादकै विषयमा चाहिँ अल्झिन्छ। आजको दिनमा व्यक्तिलाई भौतिक सम्पन्नता चाहिएको छ। मैले तपाईँको अस्ति मिडियाबाट जोडेँ, आजको दिनमा मधेस अस्ति मात्र 12 बाकस लास आयो नि त, त्यो 12वटा बाकसमा तपाईँ विश्लेषण गर्नु होला के मधेसी मात्र थियो त कि जनजाति मात्र थियो? थिएन नि त। विपन्न खसारे पनि रहेछ त्यहाँ दार्चुलातिरको। मैले आज के भन्न चाहेँ भने यो जुन समस्या छ यो कुनै मात्र मधेसको समस्या होइन, यो कुनै पहाडको मात्र समस्या होइन, यो हामी सबैको साझा समस्या बनिसकेको छ। यो जुन एउटा हाम्रो नेतृत्व पङ्क्तिले हामीलाई गरिबी दिएको छ, नेतृत्व पङ्क्तिले हामीलाई अशिक्षा दिएको छ, नेतृत्व पङ्क्तिले गर्दाखेरि हामी स्वास्थ्यको जुन बेसिक एसेस छ त्यहाँसम्म पहुँच हाम्रो पुग्न सकेको छैन। यो कसले दिएको हामीलाई? यहाँको नेतृत्व पङ्क्तिले दिएको होइन। यो त कुनै तपाईँको नेपालमा अस्पताल बन्दै गर्दाखेरि लोकतन्त्र के अरे तपाईँको गणतन्त्र आइसके पश्चात एउटा मल्टी स्पेसलिटी नेपाल सरकारले बनाउँछ भने त्यहाँ चाहिँ एउटा के छ तपाईँको भने बाहुन छेत्रीलाई मात्र छिर्न मिल्ने अनि त्यसपछि एउटा दलितले मधेसीले छिर्न नमिल्ने भन्ने त परिस्थिति बन्दैन होला। त्यही कारणले गर्दा मैले के भने सम्पन्नता यो मुलुकमा आउनु एकदम नितान्त आवश्यकता छ। यो द्वन्द्वको तपाईँको के छ भने कल कारखाना खोलेर यो सारा जति पनि राजनैतिक दल छ तिनीहरू भनेको द्वन्द्वको कल कारखाना हो। कसरी द्वन्द्वको बीजारोपण गर्ने र त्यो द्वन्द्वलाई निरन्तर रूपले कसरी सस्टेन गर्न सकिन्छ भन्ने किसिमको खेती गराएर तपाईँको विकासको यहाँ चर्चै हुन दिएको छैन। विभिन्न नेपालकै तपाईँको बजेटकै मात्र कुरा गर्नुहुन्छ भने प्रत्येक वर्ष 80 देखि 85% बजेट चाहिँ तपाईँको फ्रिज भएर गइरहेको अवस्था छ। त्यतातिर कसैको ध्यान आकर्षण हुनुपर्ने हो कि होइन? किन त्यो बजेटहरू चाहिँ विकासको काममा चाहिँ प्रयोग भएन? त्यही कारणले गर्दा मैले के भने यो राष्ट्रियताको परिभाषा पूर्ण रूपले फेरौँ र त्यसपछि जो व्यक्तिहरू चाहिँ तपाईँको जुनसुकै भाषा बोले पनि एउटा कुरा मलाई भन्नु, साउथ इन्डियामा रजनीकान्तले आजको मितिमा पनि हिन्दी बोल्दैन, उसले हिन्दी बुझ्दा पनि बुझ्दैन, तर रजनीकान्त भारतको एउटा राष्ट्रवादी हो कि होइन?
सुपरस्टार हो,
सुपरस्टार, उसलाई त भगवान्कै रूपमा मान्छ नि त। तपाईँ त्यति कुरा मात्र होइन, अस्ति बाहुबली आयो कि प्रभासले त राम्रो हिन्दी बोल्दैन, उसले उसको जुन त्यो अस्ति फिल्म एउटा आएको थियो त्यसमा त अर्कैले डबिङ गरिरहेको छ नि त। त्यसो प्रभासलाई भारतीय भन्ने किन भन्ने? प्रभासलाई भारतीय राष्ट्रियता हिन्दुस्तानी भन्ने किन नभन्ने? उसलाई चाहिँ भारतीय राष्ट्रवादले अथवा भारतले चाहिँ आफ्नो एउटा एम्बेसडरको रूपमा प्रभासलाई मान्ने किन भन्ने? मानेको छ नि त।
मानेको छ।
भनेपछि नेपालमा पनि त्यस्तो किसिमको राष्ट्रियवादी चिन्तन हामी किन अवलम्बन गर्न सक्दैनौँ? त्यही कारणले गर्दा के छ भने यो सबै वाहियात कुराहरू यतातिर लागेर चाहिँ हामीलाई चाहिँ तपाईँको बेबुनियाद रूपमा, त्यही कारणले गर्दा यो एक्सटेन्सिभ राष्ट्रियवादको कन्सेप्ट ल्याउँ क्या, जसले गर्दा जति पनि युवाहरू छन् सबैलाई जोडौँ, देशभित्र जति पनि चाहिँ लिगल रूपले बसिरहेका छन् सबैलाई चाहिँ मेन स्ट्रिममा ल्याउने परिवेश बनाऊ र देशलाई समग्र रूपमा विकास गरौँ। यो द्वन्द्वहरूलाई सुल्झाउन सकिन्छ, यो द्वन्द्वहरूलाई निम्त्याउन सकिन्छ। किन व्यक्तिगत जनताको स्तरमा कुरा गर्नुहुन्छ भने एउटा ट्राफिक बिटमा जाँदै गर्दाखेरि एउटा आदिवासी के छ भने बाहुन क्षेत्रको अनुहारै हेरेर उसले गल्ती गरेको छ भने प्रहरीले पक्कै पनि उसलाई चिट काट्दैन भने त होइन, उसलाई पनि काट्छ नि त। एउटा मधेसीको अनुहार हेरेर उसलाई पनि काट्छ। प्रत्येकलाई समान रूपले व्यवहार गरेको छ त राज्यले। राज्यको त जनताप्रतिको व्यवहार त उही स्तरको भएको छ होला, केही न केही आफ्नो एसेसले गर्दाखेरि जो राज्यको नजदिक छ, पहुँचमा छ, त्यो मधेसीको लागि पनि लागु हुन्छ। आजको दिनमा मन ठाकुरको के छ भने छोरो उहाँको चिन्छ, उहाँको छोरी अथवा ज्वाइँ कोही समातिँदै गर्दाखेरि उहाँको फोनले पनि त्यत्तिकै भूमिका निर्वाह गर्छ जति प्रधानमन्त्री केपी शर्माको ओलीले। त्यही कारणले गर्दा राज्य सत्ताको वरिपरि जो बसिरहेको छ, चाहे त्यो मधेसी, आदिवासी, दलित, जनजाति जोसुकै होस्, खसारे होस्, तिनीहरू सबैको चरित्र एउटै छ। मैले अस्ति तपाईँकै इन्टरभ्यूबाट जोडेको थिएँ, आजको मितिमा केपी शर्मा ओली, शेरबहादुर देउवा, राजेन्द्र महतो, उपेन्द्र यादव र महेन्द्र ठाकुरमा केही पनि भिन्नता छैन। यिनीहरू सबै भनेको राज्यको अङ्ग हो जुन चाहिँ क्रूर बन्दै गएको छ, जुन चाहिँ तपाईँको जकडिएको छ, जसले चाहिँ यो मुलुकलाई पूर्ण रूपले फस्टाओस्, यहाँको जनताहरू समृद्ध हुन्, यहाँको जनताहरू विवेकशील चेतनशील बनुन् भन्नेतर्फ उहाँहरूको ध्यान आकर्षणै भएको छैन क्या।
ओके, अब अलिकति थोरै तपाईँको पार्टीको कुरा गरौँ। जनमत पार्टीको महाधिवेशन हुँदैछ, तपाईँको पार्टीको अध्यक्षलाई पक्राउ पुर्जी जारी गरियो भन्ने समाचारहरू पनि आयो, त्यो विषयमा क्ल्यारिफाई गरिदिनुहोस्।
हजुर, होइन, त्यो चाहिँ के हो भने पहिला जुन उहाँको राज्य विप्लव सम्बन्धी जुन अपराधको मुद्दाहरू थियो त्यो मुद्दामा चाहिँ म्याद तामेली नभएर, किनकि सम्पूर्ण मुद्दा कस्तो कस्तो यही यो चिजहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। कुरो के छ भने राज्यले चाहँदैमा हिजोको दिनको जति पनि मुद्दा छ त्यसको त कानुनी प्रक्रिया छ नि त। त्यसको तपाईँको के छ भने यो महान्यायाधिवक्ताको कार्यालयको थ्रुबाट हुँदै विभिन्न अदालतमा त्यो मुद्दाहरू टुङ्ग्याउनु पर्ने परिस्थिति हुन्छ र तपाईँको के छ भने त्यो सहजै रातारात हुने चिज पनि होइन। त्यही कारणले गर्दा के भयो भने रूपन्देहीमा जुन उहाँको विरुद्ध मुद्दा परेको थियो त्यो मुद्दामा म्याद तामेली नभइसकेको हुनाले त्यहाँ एड्रेस उहाँहरूले लेख्न सायद मिस्टेक गर्नुभएको रहेछ, किनकि वास्तविक उहाँको सप्तरी महदेवा गाउँ हो नि त, अनि उहाँले एड्रेस गलत लेख्नु भएको रहेछ। त्यही कारणले गर्दा म्याद तामेली अथवा म्याद बुझाउनको निम्ति उहाँले त्यो एड्रेस नपाइसकेपछि गोर्खापत्रमा त्यसरी त्यसलाई चाहिँ सूचीकरण गरे। अरू त्यो विषयमा बवन्डर केही पनि मचाइराख्नु पर्ने कारणै छैन। यो कुनै नयाँ हिसाबले पक्राउ पुर्जी जारी गरे होइन कि यो उपस्थित हो भने घरको ठेगाना नपाइसकेपछि के गर्छ त?
त्यस ए पक्राउ पुर्जी जारी होइन, उपस्थित हुनु,
घरको ठेगाना पाइएन, त्यतिखेर उहाँले जानकारी पत्ता लगाउन सक्नुभयो, त्यो एड्रेस लेख्न उहाँले मिस्टेक गर्नुभएको रहेछ। त्यो कुरा
तर सञ्चार माध्यममा त पक्राउ पर्न सक्ने भनेर आयो।
होइन, पक्राउ पर्न सक्ने भए त पक्राउ परिसकेका हुन्थ्यो नि त। उहाँ के लुकेर बस्नु भएको छ अथवा भूमिगत स्थितिमा हुनुहुन्छ भने त होइन, उहाँ त दिन दहाडी तपाईँको धनुषा जिल्लामा हिँडिरहनु भएको अवस्था छ। र राज्यसँग हामीले एउटा सहमति गरिसकेपछि के छ भने राजनीति केटाकेटीको खेल पनि होइन, पक्कै पनि हेर्नुहोस्, यो एकाथरी चाहिँ मेन स्ट्रिम मिडियामा एउटा चिज बोल्यो नि व्यवहारमा अर्को चिज लागु गऱ्यो भने होइन। हामी प्रष्ट रूपले नेपाली राष्ट्रियता स्वीकारिसकेको अवस्था छ र यो देशमै बसोबास गरेर यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यही भित्र बसेर चाहिँ तपाईँको मधेसले कसरी अझ स्वायत्त बढीभन्दा बढी अधिकार सम्पन्न बनाउन सकिन्छ, त्यहाँको जनतालाई बढीभन्दा बढी रोजगारको अवसर कसरी सिर्जना गराउन सकिन्छ भन्ने नै हाम्रो उद्देश्य हो। किनकि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मधेस विकसित हुँदै गर्दाखेरि जनकपुरमा बस्ने दाहाल, खनाल, अर्याल लगायतको व्यक्तिले पनि त्यही सुविधा पाउँछ नि त। मोरङमा बस्ने तपाईँको के छ भने एउटा खत्री छेत्री लगायतको व्यक्तिले पनि त्यही लेभलको सुविधा पाउँछ। र एउटा कुरा के बुझ्नुपर्छ भने समथर भूभाग जहाँ छ त्यसकै विकास हुने हो र त्यही ठाउँ विकसित भइसकेपछि मुलुक समृद्ध हुने हो। म तपाईँलाई एउटा चिज जोड्छु, भारतको एउटा सामान्य उदाहरण लिउँ न। भारतमा जम्मू काश्मीरमा कतिवटा इन्डस्ट्री कल कारखाना छ, केही पनि छैन त, किनकि त्यो त एउटा पहाडी बेल्ट हो, त्यहाँ चाहिँ तपाईँको नेचुरल सिनेरियो हेर्नलाई टुरिस्टहरूलाई आकर्षण गर्ने ठाउँ हो, होइन।
कल कारखाना खुल्छ कहाँनिर? गुजरातमा खोलेको छ। कल कारखाना खुल्छ कहाँ? मुम्बईमा खुलेको छ। कल कारखाना दिल्लीमा खुलेको छ। जुन समतल भूभाग छ त्यहाँ कल कारखाना खुल्छ, इन्डस्ट्रीहरू खुल्छ, त्यसपछि मेडिकल कलेजहरू लगायतको शिक्षण संस्थाहरू खुल्छ। आज चण्डीगढलाई नै हेरौँ न, तपाईँको मेडिकल एजुकेसनको हब भइसकेको छ, बेङ्गलोर मेडिकल एजुकेसनको हब भइसकेको छ। त्यसरी मैले के जोड्न चाहेँ भने माउन्ट एभरेस्टमा लगेर हामीले मेडिकल कलेज खोल्ने त कुरा त आउँदैन।
आउँदैन।
त्यहाँ चाहिँ तपाईँको के छ भने टुरिस्ट जान्छ, त्यसले पर्वतारोहण गर्छ। त्यही कारणले गर्दा के छ भने यो देशको लाइफ लाइन भनेको मधेस हो। यो कुरा कसैले नस्वीकारे तापनि नेपालकै इतिहासमा मेन्सन के गरिएको छ भने मधेस रहेन भने यो मुलुक रहन सक्दैन। मधेस बिना यो देशको कल्पना गर्न पनि सकिँदैन। किनकि जहाँ लगभग यो देशको जनसङ्ख्या 3 करोड हाराहारी भएको परिवेशमा 2 करोडभन्दा बढी जनसङ्ख्या जुन बेल्टमा बसोबास गर्छ त्यो बेल्टको विकास नगरिकन, त्यो बेल्टको विषयमा नबोलिकन कसरी यो देशको विषयमा बोल्न सक्नुहुन्छ? जो व्यक्ति मधेस प्रेमी छैन त्यो व्यक्ति कहिले पनि तपाईँको राष्ट्रप्रेमी हुन सक्दैन। यो कुरा प्रष्ट रूपले बुझ्नुहोस्। हिजोको
तर तपाईँहरूको महाधिवेशन अब यही विषयमा केन्द्रित हुन्छ।
पूर्ण रूपले हाम्रो यही विषयमा केन्द्रित छ। हामीले दुई तिनवटा कुरालाई अझ जोडेको छौँ। हाम्रो सबभन्दा मूल एजेन्डा अहिलेको चाहिँ के हो भने हामीले राइट टु रिजेक्ट र राइट टु रिकललाई मेन स्ट्रिम राजनीतिमा ल्याउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यसको मिनिङ के हो भने एउटा कुनै पनि पोलिटिकल पार्टीले अहिले तपाईँको संसदै हेर्नुभयो भने त्यहाँ त्यो संसद पूर्ण रूपले भूमाफियाहरू, त्यसपछि दलाल व्यापारीहरू लगायतको बहुसङ्ख्यक कन्स्ट्रक्सन ठेकेदारहरूले त्यो संसद भरिएको छ। त्यस्तो संसदको काम छैन भन्ने हाम्रो तर्क हो। त्यहाँ चाहिँ पूर्ण रूपले जो राजनीतिक चरित्रका व्यक्तिहरू छन्, जसले चाहिँ जनताको हकहितको विषयमा सोच्दछन्, त्यस्तो व्यक्तिको मात्र उपस्थिति हुनुपर्छ भन्ने हो हाम्रो। तर जनताले यहाँ समस्या के गर्यो विभिन्न पोलिटिकल पार्टीले भने एउटा कुनै मानौँ न रौतहटको कुनै एउटा निर्वाचन क्षेत्रमा प्रत्येक पोलिटिकल पार्टीले 3 थरीकै ठेकेदारलाई नै उम्मेदवार दिइसकेपछि जनताले के रोज्छ त? त्यही 3 जनाबाट रोज्नु पऱ्यो, रोज्नु पऱ्यो परेन। त्यही भएर हामीले के भन्यो भने राइट टु रिजेक्ट हुनुपर्छ।
एकदमै।
जनताले अब त्यो 3 जनाले नै रिजेक्ट गर्छ। त्यही कारणले गर्दा फेरि निर्वाचन हुँदै गर्दाखेरि एउटा सहज, एउटा तपाईँको सबल र तपाईँको के छ भने जो शिक्षित उम्मेदवार छ त्यसलाई चाहिँ जनताहरूले विवशमा एउटा सही उम्मेदवारलाई तपाईँको के छ भने क्यान्डिडेट ठडाउन चाहिँ विवश हुन्छ। पैसाको भरमा चाहिँ क्यान्डिडेट बेचिँदैन।
जस्तो यो विषयमा एउटा अभियान पनि चलेको छ, स्वतन्त्र राष्ट्रिय अभियान। उहाँहरूले यो एजेन्डालाई धेरै अगाडिदेखि इम्फेसिस दिइ पनि रहनु भएको छ। तर मेरो प्रश्न कहाँनिर हो भने जनता त्यति बुझकी हो भने त यहाँ बागी उठेका उम्मेदवारहरूलाई पनि त एक भोट पनि नआएको दृष्टान्तहरू छन्।
होइन, बाघी उम्मेदवारको होइन, त्यो चाहिँ यस्तो हुन सक्छ नि त।
जनतालाई बुझाउन सक्नु पऱ्यो नि, सबभन्दा पहिला जनताको चेतना स्तर चाहिँ वृद्धि गर्नु पऱ्यो नि।
हामी गर्दैछौँ त्यो चिज, हामी गरिरहेको छौँ। किन हाम्रो चाहिँ तपाईँको लगभग 10-11 लाख क्याडर, 10-11 लाखभन्दा बढी क्याडर चाहिँ हाम्रो पार्टीमा जो जोडिनु भएको छ। हामीले जनस्तर क्याडरै छ हाम्रो जनस्तरमै।
10-11 लाख
तपाईँले त्यो महाधिवेशनमा हेरिहाल्नुहुन्छ। जनस्तरमा 30,000 स्वयंसेवक मात्र हामीले परिचालन गर्दैछौँ। तपाईँको यो जुन हाम्रो महाधिवेशन हुँदैछ 25,000 स्वयंसेवक र 5,000भन्दा बढी प्रतिनिधि नै हाम्रो हुन्छ।
कति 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 हो यहाँहरूको महाधिवेशन?
हाम्रो 28 गते महाधिवेशन हो। त्यही कारणले गर्दा हाम्रो भनाइ के छ भने हामीले जनस्तर रूपमा यो कुरा सम्झाउन सफल भएको छौँ।
28 गते।
राइट टु रिजेक्ट मात्र होइन, राइट टु रिकलको पनि अवधारणा चाहिँ तपाईँको के छ भने निर्वाचन आयोगले यसलाई अवलम्बन गर्नुपर्छ। यसको अर्थ चाहिँ के हो भने यदि मानव कोही व्यक्तिले हिजोको दिनमा संहिता समावेशता यो ठाउँको विकास गर्नको निम्ति यदि मत मागेको छ भने त्यसले त्यही पक्षमा मात्र वकालत गर्न पाउँछ क्या। त्यहाँबाट सिट चाहिँ एउटा एजेन्डाले जितेर आउने र केन्द्रमा आइसकेपछि राजतन्त्रको पक्षमा वकालत गर्ने, हिन्दूवादको पक्षमा वकालत गर्ने लगायतको इस्युमा वकालत गर्न त कहाँ पाइयो? पाइँदैन कि यो चिज। किनकि राजनीति भने त ट्रान्सपेरेन्ट चिज हो। तपाईँले जे चिज बोल्नु भएको छ त्यही पक्षमा मात्र तपाईँले वकालत गर्नु पाउनुहुन्छ। हिजोको दिनमा चाहिँ तपाईँको म एउटा उदाहरण मात्र दिन चाहेँ, यसले गर्दाखेरि के छ भने विशुद्ध रूपमा राजनीतिमा जुन एउटा एजेन्डाको लागि राजनीति भइरहेछ त्यसलाई चाहिँ गएर स्खलित बनाउने काम भएको छ। त्यही भएर राइट टु रिजेक्ट पनि मेन स्ट्रिम पोलिटिक्समा आउने गर्छ। मैले जुन यो मैले व्यक्तिगत तौरबाट उठाएको चिज हो र मैले पार्टीको सिद्धान्तभित्र पनि लागू गर्ने प्रयास गर्दैछु। अहिले मेरो भनाइ चाहिँ के हो भने नेपाल विश्वको यो मैले लेजिटम इन्डेक्सलाई नै मैले युज गरेँ। 167वटा मुलुकको जुन अध्ययन भएको छ त्यसमध्ये 114 प्रोस्पेरिटी मतलब सम्पन्नताको इन्डेक्समा नेपालको 114 ऱ्याङ्किङ छ होइन। भनेपछि यहाँबाट के देखियो भने नेपाल एकदमै अति विपन्न राष्ट्र अन्तर्गत पर्दछ नि त। यस्तो राष्ट्रमा यहाँको राष्ट्रपतिले 12 करोडको गाडी चलिराख्नुपर्ने आवश्यकता छ कि छैन त्यो विश्लेषण गर्नु। यहाँको प्रधानमन्त्रीले 7-7वटा गाडी त्यसपछि डबल ट्रिपल स्कटिङ गराएर तपाईँको प्रत्येक गाडीको मूल्य 4 करोड 4.5 करोड हाराहारी हुन जान्छ, त्यो गाडी चढ्नुपर्ने आवश्यकता छ कि छैन। यहाँको क्याबिनेट 50-52 जना मन्त्रीलाई राखेर त्यसको राज्य मन्त्री राखेर त्यत्रो ठुलो एक्सटेन्सिभ रूपमा बनाउनु पर्ने आवश्यकता छ कि छैन। यहाँ विभिन्न प्रदेशहरूले कम्तीमा दसौँको सङ्ख्यामा मन्त्री बनाउँदै गर्दाखेरि 70 जना मन्त्रीलाई राखिराख्नुपर्ने आवश्यकता छ कि छैन। त्यही भएर यही लेजिटम इन्डेक्सले के भन्यो भने नेपाल सरकारको सबैभन्दा बढी पैसा चाहिँ तपाईँको गभर्मेन्टको जुन प्रारूपहरू छ त्यसलाई चाहिँ समीकरणमा अथवा त्यसलाई चलाउनुको निम्ति यो अधिकांश बजेट चाहिँ खर्च हुँदो रहेछ भन्ने छ। त्यही कारणले मैले इमरान खानको पाकिस्तानमा जुन इमरान खानले गरेको छ त्यसले इमरान खान सत्तामा आउने बित्तिकै उहाँले के गर्यो भने 102वटा गाडीलाई अक्सनमा लगेर सारा बेचिदिए।
त्यसरी नेपालमा पनि हुनुपर्छ। नेपालमा के आवश्यकतै छैन। हामी गरिब छौँ, गरिब छौँ भने गरिबी स्तरमा बाँच्छौँ। जनता गरिब हुने, नेता चाहिँ सम्पन्नशील हुने भने हुँदै हुँदैन। सडक चाहिँ धुलामय छ अनि तपाईँ BMW, त्यसपछि तपाईँको के छ भने अर्को मर्सिडिज चढेर हिँडिरहनु भएको छ, थोरै पनि नैतिकता त राख्नु पऱ्यो नि। जनता चाहिँ तपाईँको के छ भने प्रत्येक दिन डबल ट्रिपल मास्क लगाएर छेउबाट जसरी मन्त्रीको गाडी हुर्किएको छ, पुरै धुलो चाहिँ जनताको मुखमा परेको छ, त्यो हुँदैन। जनता यदि धुलोमा हिँडिरहेको छ भने त्यो मन्त्री पनि धुलोमा हिँड्नुपर्छ, प्रधानमन्त्री पनि धुलोमा हिँड्नुपर्छ, राष्ट्रपति पनि धुलोमा हिँड्नुपर्छ।
एक्ज्याक्टली।
यदि यो यहाँको मन्त्रीहरूले जुन भनिरहनु भएको छ हामीलाई सेक्युरिटी थ्रेट छ भने उहाँले काम किन त्यस्तो गर्नुभएको छ कि कसैले तपाईँ उहाँलाई गोलीले उडाउनु पर्ने आवश्यकता छ?
अनि कसलाई उडाएको छ र?
डेनमार्ककै कसैले उडाएको छ? कोही मरेकै छैन, कोही पनि मरेको छैन।
कुन नेता मरेको छ र?
मैले त्यही भने फ्रान्सको त्यत्रो विश्वको शक्तिशाली मुलुक हो, त्यहाँको जुन इमानुएल म्याक्रोन लगायतको व्यक्तिहरूले आजको दिनसम्म एकजना सेक्युरिटी गार्ड राखेका छन्। डेनमार्ककै हामी प्रधानमन्त्रीको कुरा गऱ्यौँ भने कोही पनि सेक्युरिटी गार्ड छैन। क्यानाडाको जस्टिन ट्रुडोहरू त तपाईँको के छ भने सहजै पब्लिक यातायात चढेर जानुहुन्छ, मान्छे उहाँहरूलाई केही पनि समस्या नहुने। यिनीहरू चाहिँ कुन चाहिँ आइन्स्टाइन र तपाईँको के छ भने ठुलो प्लाटो जस्तो चाहिँ तपाईँको पोलिटिकल फिलोसफर कि उहाँहरूको जीवन रक्षामै चाहिँ तपाईँको यत्रो 3-4 भ्यान गाडी लगाइराख्नुपर्छ। त्यही कारणले गर्दा मेरो प्रष्ट एजेन्डा के हो भने यदि भोलिको दिनमा म पनि त्यो ठाउँमा पुग्छु भने तपाईँ सँगसँगै तपाईँ जुन बाटोमा हिँड्नु भएको छ त्यही बाटोमा म पनि हिँड्छु, तपाईँ जुन हिलोमा कुद्नु भएको छ म पनि त्यही हिलोमा कुद्नुपर्छ, बाटो नबनाएसम्म, अनि नै मलाई महसुस हुन्छ। त्यही भएर मैले चाहिँ के भनेको छु पार्टीभित्र भने यो जति पनि चिजहरू छ त्यसलाई चाहिँ अक्सरमा लगाऊ, यसलाई बेचिदिउँ र त्यहाँबाट जुन पैसा आउँछ त्यसलाई चाहिँ हामीले जनताको स्वास्थ्य स्तर, जनताको शिक्षा, जनतालाई 100% रोजगारीको कसरी सुनिश्चितता गर्न सक्छ त्यतातिर त्यो बजेटलाई खर्च गर्यो। यो देशमा तपाईँको उद्योग कल कारखाना कसरी खोल्न सकिन्छ त्यतातिर बजेट लगेर खर्च गर्यो। यो देशमा चाहिँ रोड र सडकको व्यवस्था कसरी एकदम राम्रो बन्न सक्छ भन्नेतिर पैसालाई लगेर खर्च गर्यो र मन्त्रीमण्डलको साइज चाहिँ झ्याप्पै तल घटायो। यति मात्रै मैले अर्को चिज पनि के जोडेको छ भने संसदको काम यो देशमा नियम ऐन कानुन बनाउने हो। जति पनि प्रतिनिधि सभाका मान्य सांसदहरू हुनुहुन्छ उहाँहरूको काम भनेको यो देशको नियमनकारी ठाउँमा बसिसकेपछि कुन ऐन कानुनमा कहाँ कहाँ के के त्रुटि छ त्यसलाई चाहिँ सच्याउने हो, किनकि ल मेकिङ बढी हो नि त त्यो। तर यहाँ समस्या के दियो भने संसदीय कोषमा 5-5 करोड प्रत्येक व्यक्तिले दिएको छ। तिनीहरू एजेन्ट माफिया, तिनीहरू के तपाईँको कन्स्ट्रक्सन ठेकेदार दलालहरू, सांसदहरूले आफ्नै वेटेज आफै बुझ्नु भएको छैन कि यहाँ उहाँले त दलालको प्रतीक बनाइदिन्छ यो मुलुकमा। विश्व कुनै पनि मुलुकमा यस्तो सिस्टमै छैन, कहाँनिर छ त? उहाँले यदि सडक बनाउनुहुन्छ भने सडक फलानादेखि फलाना ठाउँमा बन्नुपर्छ भन्ने खालको योजना प्रस्तुत गरे भएन कि उहाँलाई छुट्टी चाहिँ व्यक्तिगत नाममा 5 करोड बजेट एउटा बढी एउटा व्यक्तिकै पछाडि प्रत्येक वर्ष चाहिँ 5-5 करोड बजेट चाहिँ दिइराख्नुपर्नेको उद्देश्य के छ? यसको व्यापक रूपमा मिसयुटिलाइज भइरहेको छ। तपाईँले उदाहरणको लागि मैले धनुषा क्षेत्र नम्बर 3 राजेन्द्र महतोकै कुरा जोडेँ, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँको ज्वाइँले चाहिँ मन पर्दे एउटा तपाईँको 5 करोडको ठेकामा चाहिँ 70-80% चाहिँ बजेट चाहिँ तपाईँको के छ भने उहाँहरूले कुम्ल्याउने प्रयास गर्नुपर्छ। 20% बजेटमा कस्तो सडक बन्छ? अब त्यहाँ नियम तपाईँको के छ भने त्यसलाई फेरि कुनै हिसाबले रेगुलेट गर्न सकिँदैन, त्यो संसदले जहाँ चाहे त्यहीँनिर खर्च गर्छ। त्यही धनुषाकै मैले उदाहरण जोडेँ, परमेश्वर शाह भन्ने एकजना प्रदेशसभा सदस्य हुन्छ, उहाँले के गर्नुभएको छ भने जुन त्यो कृषियोग्य जमिन हुन्छ नि, कृषियोग्य जमिनमा तपाईँले पनि हेर्नुभयो होला त्यो फोटो चाहिँ फेसबुकमा, कृषियोग्य जमिनलाई चाहिँ तपाईँको भूमाफिया र त्यहाँका दलालहरू, लोकल दलालहरूलाई, उहाँको साथी सङ्गतकै कोही व्यक्तिहरू होला, तिनीहरूलाई सहज बनाइदिनको निम्ति त्यो कृषियोग्य जमिनमा सडक बनाउनु भएको छ। त्यो ढलान गरेर सडक जुन हुन्छ नि त्यो पुरै कृषियोग्य जमिनमा, ताकि भोलिको दिनमा प्लटिङ गर्न सहज होस् भनेर।
कृषियोग्य जमिनमा।
अब त्यस्तो किसिमको मानसपटलले चलेको व्यक्तिलाई त व्यक्तिपछि 5 करोड 10 करोड दिइराख्नु भयो भने भोलिको दिनमा देशको राजनीति कहाँ जान्छ? त्यही कारणले गर्दा मेरो भनाइ चाहिँ के हो भने संसदको विशुद्ध रूपमा उनीहरूको क्षेत्र भनेको नियम कानुन बनाउने र नियम कानुन अवलम्बन गर्ने भन्ने हो। यो बजेटको प्रयोग कुन रूपले हुन्छ भन्नको लागि एक्सपर्टहरूलाई ठहराउनुपर्छ, एउटा टेक्निकल टिम बन्नुपर्छ, टेक्निकल मन्त्रालय बन्नुपर्छ। किनकि त्यो बन्यो भने के हुन्छ, त्यो मिनिस्टरहरूसँग एउटा कुरा भन्छु, एउटा स्वास्थ्यको एउटा चिकित्सकलाई मानौँ हामीले स्वास्थ्य मन्त्री बनाउँदै गर्दाखेरि ऊ सांसद छैन है, स्वास्थ्य मन्त्री बनाउँदै गर्दा उसले भ्रष्टाचार गर्ने कहिले आँटै गर्दैन क्या। कारण किनकि उसले यो चिजहरू महसुसै गरिरहेको छैन, उसँग ब्याकअप पावर केही पनि छैन। सांसदसँग त धेरै ब्याकअप पावर छ नि, उसको त पक्षमा जनता छ, भ्रष्टै भए तापनि जनताले साथ दिन्छ नि त उसलाई। त्यही कारणले गर्दा मेरो भनाइ के हो भने टेक्निकल म्यान पावर सहितको एउटा मन्त्रालयको टिम बनाउनुपर्छ, एकदम सानो, धेरै ठुलो बनाएर काम छैन, त्यो एक्सपेन्सिभ प्रोसेस हो। र त्यसपछि यो जुन संसदहरू त्यसलाई डबल पावर किन दिने? एउटा सांसदलाई फेरि पनि मन्त्री बनाइराख्नु पर्ने के कारण छ? केही पनि कारण छैन। उसले जति पावर एउटा मन्त्रीको हुन्छ त्योभन्दा कम्ता पावर सांसदले युटिलाइज गर्न सक्छ भन्ने त पक्कै पनि होइन होला। भनेपछि एउटा व्यक्तिमा डुअल पावरको सिद्धान्त विश्वले छोडिसकेको अवस्था छ। एउटा कुरा भनौँ, डेमोक्रेसीमा, लोकतन्त्रमा तपाईँको न्यायपालिका बनाउने, कार्यपालिका बनाउने, विधायिका बनाउनु पनि आवश्यकता के छ? एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नलाई हो नि त। विधायिकाले पास गरेको ऐन कानुनमा यदि त्रुटि देखियो भने तपाईँको संविधान तहत र बसेर सम्मानित सर्वोच्च अदालतले त्यसलाई रोक्न सक्ने प्रावधान छ नि त। यहाँ भएको कार्यपालिकाले कुनै पनि व्यक्तिमा अन्याय गरेको छ भने त्यो व्यक्तिले गएर सर्वोच्च अदालतमा रिट दिइसकेपछि उसको पक्षमा न्याय हुन्छ। यो पावर चेक एन्ड ब्यालेन्स गर्नलाई हो नि त। एउटा व्यक्तिलाई कुनै पनि दोहोरो पदमा बस्नै पाउँदैन भन्ने किसिमको प्रावधान नेपालमै छ। र तपाईँ हेर्नुहोस्, यहाँ ठुलै पोस्टबाट यो कुराको बर्खिलाप भएको छ। त्यही व्यक्ति सांसद पनि हुने, त्यही व्यक्ति मन्त्री पनि हुने, यो डुअल पोस्ट भयो कि भएन भनिसकेपछि तपाईँले बनाएको ऐन कानुन त सर्वोच्चतम निकायबाटै तपाईँको पालना भएको देखिँदैन। त्यही भएर मेरो भनाइ के हो भने यो चिजहरूलाई जति चाँडो रोक्यो र सरकारको जति यो जुन बेबुनियाद खर्चहरू छ, फजुलको खर्चहरू छ, जुन खर्चको तपाईँको के छ भने केही पनि एस्टिमेट छैन र यो एकदमै अनप्रोडक्टिभ चिजमा गइरहेको अवस्था छ, त्यसलाई चाहिँ हामी यो सही ठाउँमा जसले चाहिँ जनताको जीवनस्तर चाहिँ उकास्न मद्दत गरोस् त्यो ठाउँमा चाहिँ लगानी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ हो यो चाहिँ।
हस् विनयजी, यहाँहरूलाई महाधिवेशनको लागि शुभकामना पनि दिन चाहन्छु र समय संवादको लागि धन्यवाद पनि दिन चाहन्छु।
ए धन्यवाद तपाईँलाई पनि।